भगवान को, श्री एकादशी महारानी को, वैदिक सनातन धर्म को, समस्त भागवत वृंद को जय जय श्रीमन्नारायण।
श्री श्री स्वामीजी महाराजको।
अखिल हेय प्रत्यनीक कल्याण श्वेतर समस्त वस्तु विलक्षणानंद ज्ञानानन्दैक स्वरूप परब्रह्म पुरुषोत्तम श्री सीतारामचन्द्र प्रभु। पौष कृष्ण पक्षको एकादशी आज। श्री युधिष्ठिरजी महाराज यस पौष महिनाको कृष्ण पक्षको एकादशीको विषयमा भगवान श्री श्याम सुन्दरसँग सर्वजगत हितका निमित्त केही जिज्ञासा गर्दै हुनुहुन्छ। युधिष्ठिरजी भन्नुहुन्छ, पौषस्य कृष्ण पक्षे तु किम नाम एकादशी भवेत्, किम नाम को विधिस्तस्या को देवस्तत्र पूज्यते। यो पौष महिनाको कृष्ण पक्षको एकादशी कस्तो हो, केयम एकादशी, कस्तो किसिमको एकादशी, यसको नाम के हो, विधि के हो, यसका देवता को हुन्, यो सबै कुरा गर्नाले प्राप्त हुने फल चाहिँ के हो, यो सबै कुरा सुन्न चाहन्छु भन्नु। एतदा चक्षु मे स्वामिन विस्तरेण जनार्दन, हे जनार्दन भगवान, हे स्वामिन भन्नु। स्वामीको तात्पर्य के हुन्छ त भन्दा रक्षक। हे भगवान, हजुरले यी सबै कुराहरू मेरो आन्तरिक रक्षाको निमित्त भन्नुहोस्। ज्ञानले भित्रको शुद्धि हुन्छ है, बाहिरको शुद्धिका लागि जल चाहियो होइन, तीर्थ चाहियो, नुहाउनु धुनु कपडा सपडा इत्यादि पखालेर बाहिरको शुद्धि त हुन्छ, तर हाम्रा अन्तःकरणमा यो शरीर मोटो शरीरभन्दा भित्र एउटा सानो सूक्ष्म शरीर पनि छ, त्यसको शुद्धि नभएसम्म परमात्मालाई पक्ड्न पाइँदैन। त्यसको शुद्धिका निमित्त ज्ञान आवश्यक हुन्छ। त्यसकारणले त्यो ज्ञान मेरो आन्तरिक शुद्धिका निमित्त कृपा गरेर हे स्वामिन यो मेरो ज्ञानको लागि भनिदिनुहोस्। भित्रीको शुद्धि, जबसम्म व्यक्ति भित्रबाट शुद्ध हुँदैन बाहिरको शुद्धिले चाहिँ भगवान पक्ड्न पाइँदैन है, पक्ड्नै सकिँदैन। त्यो बाहिरका नुहाउने धुने इत्यादि दुनियाँभरिको टन्टर घन्टर टट्टर मटर जे जे गर्नुहुन्छ त्यो सबै के का लागि हुन्छ भन्दा बाहिरको शुद्धि। बाहिर खोल शुद्ध भयो भने त्यो शुद्ध खोलभित्र बस्ने, त्यो भित्र बस्ने पनि शुद्ध हुन्छ। उसलाई शुद्ध गर्नका निमित्त ज्ञान चाहिने हो, मन्त्र जप चाहिने हो, भगवानका प्रतिको ध्यान चाहिने हो। त्यो भगवानका प्रतिको कनेक्सन जुडाउले जो हुन्छ त्यो भित्री शुद्धि हुन्छ। जति तपाईँ भगवानसँग जुड्नुहुन्छ त्यति नै तपाईँको भित्र शुद्धि हुन्छ। भित्र शुद्धि भयो भने परमात्मा आएर त्यहाँ बस्नु। शरीरका भित्र आत्मा बस्छ, आत्माका भित्र परमात्मा बस्ने भएको हुनाले आत्माको शुद्धिका निमित्त ज्ञान आवश्यक हुन्छ। ऋते ज्ञानान न मुक्ति, ज्ञानका बिना मुक्ति हुँदैन। नहि ज्ञानेन सदृशम पवित्रमिह विद्यते। यस दुनियाँमा भित्र आत्माको अन्तःकरणको शुद्धि गर्ने ज्ञानको बराबरी अर्को कुनै साधनै छैन, शास्त्रले त्यस्तो भन्यो। त्यसकारणले भित्री आत्माको, मनको, बुद्धिको, विचारको, ज्ञानको यी चिजहरूको शुद्धि गर्नका निमित्त सत्सङ्ग आवश्यक हुन्छ, ज्ञान आवश्यक हुन्छ, हरेक कुरा बुझ्नु आवश्यक हुन्छ। त्यसकारणले उहाँले भन्नुभयो कि यो सबै कुरा हे स्वामीन विस्तारपूर्वक सुनाइदिनुहोस्, किनकि मेरो अन्तःकरणको शुद्धि चाहिएको छ। अन्तःकरणको शुद्धिका बिना हजुर पकडमा आउनुहुन्न। भगवान्सँग भनेको प्रार्थना थियो। हामीले भगवान्लाई पक्ड्नु छ भने बाहिर पनि शुद्धि भित्र पनि शुद्धि हुनुपर्छ है। दुईतिरैबाट शुद्ध भएन भने बाहिरको खोल मात्रै धोएर भित्र रजाई तपाईँको डुङ डुङ त्यो गनाउने सिन्की जस्तो छ भने त्यो खोल मात्रै धोएर हुँदैन। त्यसो भएको हुनाले के गर्नुपर्छ त भन्दा भित्र रजाई पनि शुद्ध हुनुपर्छ। रजाई पनि शुद्ध छ भने अनि खोल धोएको चाहिँ मजा आउँछ। नभए खोल मात्रै धोएर त भित्र गनाएको रजाई छ भने त राति निद्रा हुँदैन, हो चैन हुँदैन। त्यस्तै प्रकारले भित्र गनाउने बनाइराख्नु भएको छ भने भगवान्ले त्यो समाउनुहुन्न क्या, त्यहाँ बस्नु पऱ्यो नि त, भगवान् त भित्र बस्ने हो। त्यसो भएको हुनाले भित्र बस्नका निमित्त त्यसलाई पनि पवित्र राख्नुपर्छ, त्यसलाई पनि शुद्ध राख्नुपर्छ। शुद्ध आत्मामा परमात्माको सिंहासन हुन्छ क्या, परमात्माको सिंहासन त्यहाँ बन्ने भएको हुनाले परमात्मा बस्ने सिंहासनलाई पनि सफाइ राख्नुपर्छ, त्यो ज्ञानले हुन्छ है। त्यसका लागि जान्नुपर्ने हरेक प्रकारले सत्सङ्ग गरिरहनुपर्ने, केही न केही राम्रा कुरा सुनिरहनुपर्ने, आत्माको बारेमा जानिराख्नुपर्ने, परम्पराको बारेमा जानिराख्नुपर्ने, ज्ञानको बारेमा ती कुराहरू बुझिराख्नुपर्ने। त्यो बुझेपछि के हुन्छ, अन्तःकरणको शुद्धि हुन्छ। शुद्ध आसनमा भगवानको वास हुन्छ क्या। भगवान भन्छ निर्मल मन जन सोमोहि पावा। जसले निर्मल भनेको मल नभएको, दोष नभएको, फोहोर नभएको मनलाई जसले भित्रै शुद्धि बनाएको छ हो त्यो व्यक्तिले मलाई पाउँछ, त्यहीँ पाउँछ, भित्रै हुन्छु म, त्यहीँ आउँछु, आफै बस्छु। शुद्ध सिंहासनमा, मनको सुन्दर सिंहासनमा, सुन्दर मनको सिंहासनमा भगवान विराजमान हुनुहुन्छ है। त्यसकारण यदि हृदयमा भगवानलाई राख्न चाहनुहुन्छ भने त्यसको सफाइ जरुरी छ है। अब पाहुना बोलाइदियो, घर झारेको छैन, पुछेको छैन, त्यस्तै लतर पतरमा पाहुनालाई यही हो कोठा ल बस्छ भन्यो भने बिचरा भागेर जान्छ, कहाँ बजारतिर होटलतिर बस्न, हजुर भयो मलाई पुग्यो, यहाँ बस्न सक्दिनँ भन्ला। त्यसो हुनाले अतिथिका रूपमा भगवानलाई सत्कारपूर्वक राख्न भने तपाईँको कोठा चिटिक्क हुनुपर्छ, सफा हुनुपर्छ। त्यो सफाइ केले हुने त कुरा बुझेपछि भगवान कस्तो हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, म कस्तो छु, मलाई मेरो भगवानलाई राख्नु छ, आदर श्रद्धा त्यो भक्ति प्रेम सबै चिज भयो भने अनि सुहाउँदो भयो त्यो सिंहासन र त्यहाँ आएर भगवान बस्नुहुने हो भनेर बुझ्नुपर्छ। त्यसो हुनाले सोधेको हो कि आजको एकादशी कस्तो हो, के नाम हो, के विधि हो, कुन देवताको पूजा गर्नुपर्छ, कसरी आराधना गर्नु, यी सब तौर तरिका पुगेपछि बल्ल भगवानलाई पक्र्न सकिन्छ। त्यसकारण कथयिष्यामि राजेन्द्र भवत स्नेह कारणात् भन्नुभयो उहाँले। भगवानले पनि के भन्नु त, युधिष्ठिरजी तपाईँको स्नेह धेरै छ। स्नेह भनेर जान्नुहुन्छ? केलाई भन्छ स्नेह? कसैले स्नेह चिन्नु भएको छ? स्नेह भनेको चिल्लो घिउ जस्तो, घिउलाई स्नेह भन्छन्, घिउ जस्तोलाई स्नेह भन्छन् क्या। जसको हृदय घिउ जस्तो छ क्या, एकदम नौनी जस्तो छ, अर्काको दुःख सहन नसक्ने, अर्काको पीडा सहन नसक्ने, अन्याय सहन नसक्ने, पापलाई सहन नसक्ने हो, यस्ता कुराले एकदम त्यो देख्ने बित्तिकै पग्लिहाल्छ जसको, त्यसलाई स्नेह भनेको। त्यति कोमल, त्यति नम्र, त्यति परमात्मा बस्न लायकको जस्तो शान्त पवित्र हृदय छ भने त्यसलाई चाहिँ नौनी जस्तो स्नेहयुक्त हृदय भनेको। युधिष्ठिरजी तपाईँको हृदय स्नेहवाला छ, माने तपाईँको हृदय घिउ जस्तो छ क्या। त्यस्तो हुनाले घिउ जस्तो हृदय भएको हुनाले तपाईँको कारणले सुनाउँछ है, सबैलाई त सुनाउनु, जसको ढुङ्गा जस्तो छ हृदय, कसैको पत्थर जस्तो हुन्छ, कसैको फलाम जस्तो हुन्छ, कसैको एकदम अमिलो हुन्छ, कसैको तितो हुन्छ, कसैको हृदय नुनिलो हुन्छ, टर्लो हुन्छ। तपाईँले हृदय चाख्नु भएको छ कि नै कहिले कसैको? कहिले दुनियाँका हृदयलाई चाख्नुहोस्, त्यहाँ तितो, टर्लो, अमिलो, पिरो, नुनिलो, चर्को अनेक प्रकारको हृदय हुन्छ, तर कोही कोही मात्रै घिउ जस्तो हृदय हुन्छ कि कोही कोही त्यो घिउ जस्तो हृदयमा मात्रै भगवान विराजमान हुनुहुन्छ क्या। भगवानलाई घिउ जस्तो हृदय चाहिन्छ, नम्र चाहिन्छ, विनम्रता चाहिन्छ, स्नेहयुक्त भन्नु। तपाईँको हृदयमा स्नेह भएको हुनाले त्यो स्नेह भएका हृदयवाला व्यक्तिलाई ज्ञान पनि सुनाउनुपर्छ, त्यही ज्ञान पनि टिक्छ क्या, नभए ज्ञान पनि टिक्दैन भनेर हृदयलाई पवित्र बनाउनु पर्छ। ज्ञानको प्यासी मान्छेलाई पनि स्नेहयुक्त हृदयको आवश्यकता हुन्छ है। पवित्र हृदय छैन भने ज्ञान पनि टिक्दैन। हृदयको पवित्रता अत्यन्त आवश्यक। तथा तुष्टिर्न मे राजन क्रतुभिश्चाप दक्षिणा यथा तुष्टिर्भवेन् मह्यम एकादश्या व्रतेन भए। सबभन्दा पहिला त के भन्नुभयो उहाँले भगवानले भन्दाखेरि, जसरी संसारका मान्छेहरू चाहन्छन् कि यज्ञ गरेर भगवानलाई खुसी गर्छु भन्छन्, मलाई खुसी गर्नका लागि यज्ञ गर्छन् भन्नुभयो। क्रतुभि भन्नु यज्ञद्वारा धेरै धेरै दक्षिणा दिएर दान गरेर अथवा तीर्थ गरेर अरू अरू काम गरेर मलाई खुसी बनाउन चाहन्छन्। तर म त्यसरी ती चिजहरूद्वारा त्यति खुसी हुन्न। अब खुसी त हुन्छु, अब मेरो काम गरेपछि मेरो निमित्त गरेपछि खुसी त हुन्छु, तर त्यसरी खुसी हुन्न भनेको कसरी? जसरी यथा तुष्टिर्भवेत् मह्यम एकादश्या व्रतेन भए, मन मसँग जुडाएर मेरो शक्तिका रूपमा एकादशीमा निष्ठा प्रेम राख्दै मेरो आराधना गरेर एकादशीको व्रत गर्नेसँग म जति खुसी हुन्छु त्यति यज्ञ दान दक्षिणा गर्नेसँग पनि त्यति खुसी हुन्न। खुसी त हुन्छु तर त्यति खुसी हुन्न भन्नुको मतलब ठिकै छ ल भएको त नि भन्ने खालको मात्रै क्या, मन मारे मारे खुसी हुनु र एकदम गदगद तरिकाले आहा गजब भनेर त्यहाँ हाम फालेर खुसी हुनु अलग फरक पर्छ होइन। हो, त्यसो हुनाले त्यति खुसी मलाई लाग्दैन भन्नु। तस्मात् सर्वप्रयत्नेन कर्तव्य हरिवासरा, त्यस कारणले संसारका भाग्यमानी प्राणी हो, यदि मलाई खुसी बनाउन चाहन्छौ भने मन लगाएर प्रेमपूर्वक एकादशीको व्रत चाहिँ अवश्य गर भन्नु। यी भाग्यमानी हुन्, तिनीदेखि म धेरै खुसी हुन्छु भन्नु। पौषस्य कृष्ण पक्षे तु द्वादशीया भवे नृप राजन, तपाईँले पौष महिनाको कृष्ण पक्षको एकादशी सोध्नुभयो। अब त्यो एकादशीको म यस प्रकारले सुनाउँछु, सुन्नुहोस्। तस्या चैव माहात्म्य शृणुष्व एकाग्र मानस, त्यसको एक महात्म्य, त्यसको महिमा, त्यसको सबै म सुनाउँछु, तर एउटा कुरा ख्याल गर्नु है सुन्दाखेरि भन्नु के गर्नुपर्छ हजुर भन्दाखेरि एकाग्र मानस शृणु भन्नु, एकाग्र मनले सुन्नुहोस्। अब कथा सुन्नु पर्यो भने ध्यान चप्पलमा, घरका दराजमा, चाबी तालामा, बुहारीले के खाइहाल्ने जस्तोमा इत्यादि गाई भैँसी भोगेरैमा नलगाउनुहोस्। अब मन चाहिँ 10 15 20 मिनट जति हुन्छ, एक आधा घन्टा, अब मन चाहिँ सबैतिरबाट बटुलेर यहीँ राख्नु, मन पनि बोलाइहाल्नुहोस्, आफू मात्रै नबस्नुहोस् कि मनलाई पनि सँगै बोलाउनुहोस्। मन कहाँ छोडिया छ, आफू यहाँ बसिया छ, अनि कथाको स्वाद आउँदैन, त्यसले पवित्र गर्दैन। त्यस हुनाले अब आधा घन्टा एक घन्टाको लागि मन चाहिँ सँगै बोलाउनु, कहाँ गएको छ त्यो, कहाँ तालामा गएको छ कि चप्पलमा गएको छ, पोहोर सालको चप्पल हराएको थिएँ, अस्तिको एकादशीमा कसले पो लगाइदियो मेरो चप्पल, अथवा कहाँ गयो, ए म त ताला छुटेछ मेरो त आज त भने ध्यान दिए उतै होइन। यी छन् भने त्यस्ता कुरालाई ए पखी एकछिन त त्यहाँ पछि सम्हाल्नु त यहाँ आइज भनेर त्यो कहाँ लुक्या छ, त्यो मन कसमा अट्किया छ त्यसलाई बोलाइहाल्नु, सँगै आफूसँगै राख्नुपर्छ त्यसलाई। त्यो बेमान छ क्या, त्यो मान्छे छोडेर हिँडिदिन्छ, कहाँ कहाँ पुग्छ कहाँ कहाँ पुग्छ त्यसले, त्यो बेमानलाई चाहिँ पक्ड्न जान्नुपर्छ। अनि एकाग्र मनले सुन्नुहोस्। गदिता यास्त वै राजन एकादश्यो भवन्ति, मैले तपाईँलाई पहिले नै भनिसकेँ कि पुरै वर्ष दिनमा जम्मा कतिवटा एकादशी हुन्छन्? 24वटा। प्रत्येक तेस्रो वर्षमा जम्मा 26वटा एकादशीहरू हुन्छन्। यी सबै एकादशीको नामसहित मैले तपाईँलाई सुनाइसकेँ। तैपनि तासामपि च सर्वासाम विकल्पम नैव कार्य, यद्यपि सबै वर्षभरि आउने अथवा प्रत्येक 3-3 वर्षमा अधिक मासका सहित गरेर आउने जम्मै 26वटा एकादशीहरूमा कुनै विकल्प अथवा कुनै ठुलो सानो भन्ने भेद त गर्नु हुँदैन, सब बराबर हुने एकादशी उस्तै हुन्। तर पनि एकादश्यास तथा प्यास्यः शृणु राजन कथान्तरम।
तैपनि प्रत्येक एकादशी सुन्दाखेरि अलग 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 एउटा इतिहास पाइन्छ, अलग अलग एउटा प्रेरणा पाइन्छ, अलग अलग एउटा ज्ञान पाइन्छ, एउटा तरिका पाइन्छ। त्यस कारणले प्रत्येक एकादशीमा चाहिँ घटेका घटनाहरू अलग अलग भएको हुनाले प्रत्येक एकादशीका अलग अलग कथा भएका हुन्। त्यसरी बुझ्नुपर्छ। प्रत्येक एकादशीमा त्यस्तो किसिमको कुनै एउटा विशिष्ट घटना घटेको छ, त्यसको फल प्राप्त गरेका कोही विशिष्ट व्यक्तिहरू भएको हुनाले त्यही अनुसारको त्यो महिमा भएको छ। त्यसले फरक जस्तो देखिए पनि भेद नगर्नु, सबै एकादशी एकै हुन् है भन्नु। अत परम प्रवक्ष्यामि पौषस्य एकादशीं तव। अब तपाईँले सोधेको पौषको एकादशी, पौष महिनाको कृष्ण पक्षको जो एकादशी सोध्नुभयो त्यो सुनाउँछु, सुन्नुहोस्, प्रेमले सुन्नुहोस्, भक्तिले सुन्नुहोस्, एकाग्र मनले सुन्नुहोस्। लोकानाम च हितार्थाय कथयिष्ये विधिं तव। विधि तपाईँलाई बताउँछु, तर मेरो ध्यान कहाँ छ? भगवान के भन्नु, कति राम्रा कुरा भन्नुहुन्छ क्या भगवान। भगवान हुन्छ लोकानाम च हितार्थाय, यो सबै दुनियाँ सबै अज्ञानी बिचरा कुरा नबुझेर दुनियाँभरि गरेका छन्, तैपनि गरेको जस्तो हुँदैछ नि, खेर जाँदैछ। हो यस्ता बिचरा यी अज्ञानीहरू सबैले बुझुन् भनेर, यिनी सबैको हित होस्, यिनी सबैले कुरा बुझुन्, यिनी सबैले तरिका बुझुन्, यिनी सबैले गरेको धर्म सफल होस्, यिनको आत्माले शान्ति पाओस् भन्नका लागि भन्छु भन्न त। तर अब तिनीहरू सोध्नु पनि जान्दैन र तिनलाई पनि पुरा कुरा पुग्ला तिनका कानमा पनि भनेर तपाईँलाई सुनाउँछु। एउटा पात्र चाहियो नि त सुनाउनुको लागि। युधिष्ठिरजी तपाईँले सोधिदिनु भएको हुनाले यी बिचरा तरिका विधि नपुगेर कहाँ गए, के गरे, कता गए थाहा छैन, केही पनि थाहा छैन। तपाईँहरूले थाहा पाउनुभयो होला कति मान्छेको तौर तरिका कस्तो, कति लाटा छन् मान्छेहरू। कहीँनिर एउटा ध्वजा झुन्ड्याइदिनुहोस्, त्यहाँनिर यसो दुई चार फुल यसो छरेर फालिदिनुहोस्, अनि त्यहाँनिर यसो के अक्षता सक्षता फाले जस्तो गरिदिनुहोस्, दुनियाँ सबै त्यहाँ आएर पूजा गर्नु, यहीँ हो, के हो, यही हो भनेर सोध्छन्। अब त्यस्तो प्रकारको त बुद्धि छ मान्छेहरूको। हामी जन्माष्टमीका दिन यहाँभित्र धुवाँ बढी भएर धुप बाहिर यहाँनिर राख्छौँ, त्यही धुप देखेर आउनेहरू जम्मै त्यहाँनिर पूजा गरेर त्यहाँनिर यही हो सबै चिज भनेर त्यहाँ पूजा गर्छन्, त्यहाँ अक्षता फाल्छन्, त्यहाँनिर परिक्रमा गर्छन्, त्यहीँबाट फर्केर घर जान्छन्। के हो जन्माष्टमी, कहाँ आएका थियौँ, के गर्न आएका थियौँ, के गर्दैछौँ, होसै हुँदैन। हो यस्ता बिचराहरूले पनि कुरा बुझुन्। तिनले गरेका थियो केराका थाममा फालेका धुपको धुवामा त्यहाँनिर पूजा गरेर फर्केर के पाउने हुन् तिनले पनि कुरा बुझेर कहाँ गएर पाइने हो, कसो गरेर पाइने हो भन्ने कुरा बुझुन्। तिनले पनि तिनको पनि हित राखेर बोल्छु है म भन्नुभयो। सबैको नजान्नेहरूले पनि जानुन्, बुझुन्, उनीहरूले पनि त्यो कुरा यसरी त पुग्दैन, हाम्रो गरेको खेर जान्छ भनेर जानुन् भनेर भन्छु भन्नु। पौषस्य कृष्ण पक्षया सफला नाम नामता, आजको एकादशीको नाम चाहिँ सफला भन्नु। सफलाको तात्पर्य के हो त भन्दा फलेन सहिता सफला, फलले युक्त भएको माने अवश्य फल प्रदान गर्ने वाले, अर्थात् फलद्वारा भगवानको पूजा गर्नुपर्ने भएको हुनाले अथवा फलाहारैद्वारा यसै प्रकारले निष्ठापूर्वक रहनुपर्ने हुनाले यसरी धेरै तरिकाले फला सफला हो। नारायणोधिदेवोस्तु देवोस्याह पूजयेत्तम प्रयत्नतः। आजका अधिष्ठात्री देवता को हुन्, कसको ध्यान गर्नुपर्छ त? आज बिहान उठ्ने बित्तिकै जप गर्दा, पूजा गर्दा, अर्चना गर्दा, भोग लगाउँदा अथवा अरू अरू कर्म जे जे पनि भगवानको सेवा पूजा गरिँदैछ त्यसमा कसको ध्यान गर्ने, कुन रूपको ध्यान गर्ने? यद्यपि राम, कृष्ण, नरसिंह, मत्स्य, कुर्म, वराह जे भने पनि भगवान विष्णु नै हुन्, एउटै हुन्। तर पनि एउटा विशेष रूपको एउटा विशेष ध्यान हुन्छ क्या, त्यो दिनमा उसले विशेष फल दिन्छ, विशेष प्रकारको एउटा दिन बनाइएको हुन्छ। त्यही अनुसारले आज भगवान कुन रूपको ध्यान गर्ने त भन्दा नारायणको ध्यान गर्ने। नारायण चिन्नुहुन्छ कसैले? कस्तो छन् नारायण? नारायण भनेका कस्ता हुन्छन्? कसैले नारायणको रूप चिनाएको छ? कृष्ण रूप भन्यो भने तपाईँ सोध भन्नु होला झट्ट मुरली बजाउने टेढो टेढो भएको त्यो राधा कृष्ण राधाहरूसँग यस प्रकारले गोपीहरूका बिचमा बसिराख्ने, गोपश्री परिवेष्टितो विजयते, गोपाल चूडामणि, गोस्त्रीहरूद्वारा घेरिएर बस्ने यस्ता गाई चराउने गोठाले होइन, यस्ता भगवान भन्नु होला। राम भन्ने बित्तिकै धनुष बाण समातेको तपाईँलाई याद हो। नारायण भनेको कस्तो हो त? ल भन्नु, कसैले नारायण रूप थाहा छ? कसैले भन्न सक्नुहुन्छ? नारायण भन्नुहुन्छ, जय श्रीमन नारायण पनि सबै भन्नुहुन्छ। त्यो नारायण कस्तोलाई, नारायणको ध्यान गर्नुपर्छ आज, नारायणको अर्चना गर्नुपर्छ। कस्तो रूपको ध्यान गर्ने त? नारायणको रूपै थाहा छैन भने कसरी ध्यान गर्ने त आज? नारायण भनेको, नार भनेको सबै यो संसारमा जे जति देखे सुनेका छौँ नि त्यो सबै वस्तुको नाम, सबैको नाम के हो त? नार। भगवान भन्दा बाहेक अरू दुनियाँमा जे जे छ त्यो सबैको नाम नार हो। त्यो सबै वस्तुलाई अयन माने वासस्थान बनाएर सबैको अन्तर्यामी रूपमा विराजमान हुने भगवानको नाम के हो त भन्दा नारायण। अथवा नार भनेको जल पनि हो र जलमा शयन गर्ने शेषशाही भगवान पनि नारायण नामले पुकारा गरिन्छ। त्यो रूप ध्यान गरे पनि भयो। अर्थात् सबैको अन्तर्यामी रूपमा विराजमान हुने भगवान पनि नारायण भनेर त्यो ध्यान गर्नुपर्छ। यसरी जलमा शयन गर्ने शेषशाही भगवानको रूप आज ध्यान गर्ने, उसै रूपको चिन्तन गर्ने, उसैमा अर्चना गर्ने, उसैलाई पूजा गर्ने भनेर त्यसरी भनेको नारायण। त्यसो भने नारायण भनेको कसैको निजी होइन। नारायण ढुङ्गाको पनि, माटोको पनि, बोट बिरुवाको पनि, किरा कमिलाको पनि, पशु पक्षीको पनि, मनुष्यको पनि, देवताको पनि, वैकुण्ठमा बस्ने नित्यात्मा मुक्तात्माहरूको पनि अन्तर्यामी रूपमा विराजमान भएर सबलाई सब चिज दिनेवाला, नित्यो नित्यानाम चेतनस चेतनानाम एको बहुनाम यो विदधाति कामान। वेदले के भन्छ? नारायण कस्तो? नित्य भनिने चेतनहरूको पनि नित्य हो, उनीहरूको पनि व्यवस्थापक हो। नित्यो नित्यानाम चेतनस चेतनानाम, हामी जिउँदा भनिन्छौँ नि, हामीलाई जिउँदा भनिन्छ, मर्यो भनिन्छ। जिउँदो र मर्नुको बिचको त्यो सम्बन्ध कोसँग छ? भगवान हुन्जेलीसम्म हामी जिउँदो छौँ, भगवानले छोडिदिएका छन्, हामी मृतक अलम, मृतक प्रोचित हो। त्यो सबैलाई जिउँदो बनाउने जो हो त्यसैको नाम नारायण हो। जति जो जो जिउँदा छन् त्यहाँभित्र नारायण छ भनेर बुझ्नुपर्छ। अथवा निर्जीवहरूका भित्र पनि लुकेर भगवान त रहनुहुन्छ त्यहाँ, जड पदार्थ जड चेतनको आत्मा हो भगवान। त्यसो भएको हुनाले हो यस्तालाई चाहिँ नारायण, उनको प्रयत्नपूर्वक पूजा गर्नुपर्छ। पूर्वेण विधिना राजन कर्तव्येषा एकादशी जनैः। विधि के हो भन्दाखेरि दिनदिनै अलग अलग विधि हुँदैन, विधि उही हो, सधैँको जस्तै विधि हो। विधि जान्नुहुन्छ? एकादशीको व्रत गर्ने विधि सुनाएको थियो नि अस्ति, सुनिसकेका थियो, कतिचोटि सुनिसक्यौँ। के विधि छ त एकादशीको भन्दाखेरि कसैलाई भन्नु सक्नुहुन्छ? खुरुरु फटफट यसो यसो गर्नुपर्छ भनेर कोही सक्नुहुन्न, किनकि चिन्तन छैन। माने यसो गर्नुपर्छ, यो ठिक हो, यो बेठिक हो, यसो गर्दा यसो हुन्छ भन्ने हामीले सुन्नु त सुन्यौँ, तर त्यो दुई पैसाको कानको मूल्य भयो क्या हाम्रो। यहाँबाट छिराएर यहाँबाट निक्ल्यो भने त्यो एउटा सिन्को हालेछ क्या कानभित्र, एउटाको यहाँबाट सिन्को हालेर यहाँबाट सट्टै निस्क्यो, त्यसको कति मूल्य भन्दाखेरि दुई पैसा, दुई पैसा मात्रै मूल्य हो। अर्काको चाहिँ यहाँबाट हाल्दाखेरि त्यहाँबाट नाकबाट निस्केछ, अर्काको चाहिँ त्यहाँबाट चाहिँ हृदयसम्म पुगेर मुखबाट निस्क्यो। हो त्यसरी यसरी त्यो सिन्को चाहिँ कहाँ कहाँ घुम्यो। हो त्यसरी कसैको कसले चाहिँ त्यो पुरै हृदयसम्म पुर्याएर घुमाउन सक्छ र मुखबाट त्यो कुरा निकाल्न सक्छ, त्यसले चिन्तन पनि गर्यो, त्यसको मूल्य बढी हुन्छ। त्यो टाउकाको मूल्य कति त भन्दा 1 लाख रुपियाँ मूल्य, 2 पैसादेखि 1 लाखसम्म टाउको मोल हुन्छ। मान्छेको मूल्य केमा हुन्छ जान्नुहुन्छ? घोडाको मूल्य चाहिँ उसको तागतमा हुन्छ, गोरुको मूल्य उसको तागतमा हुन्छ, खसी बाख्राको मूल्य उसको मासुमा हुन्छ, त्यसरी जोखिन्छ, त्यसरी उसको मूल्याङ्कन गरिन्छ। तर मान्छेको मूल्य केमा? न मान्छेको मासु बिक्छ, न बिचरा त्यसलाई घोडो बनाएर रथ तान्छ त्यसले, न गोरु बनेर खेत जोत्छ त्यसले। त्यसको मूल्याङ्कन केमा गर्ने त भन्दा दिमागमा, त्यसको बुद्धिमा, त्यसको विचारमा त्यसको मूल्याङ्कन हुन्छ। कति बुद्धिमान छ त्यो, कति दिमागदार छ त्यो, कति सत्य कुरालाई पक्ड्न सक्छ त्यसले, त्यही त्यसको मूल्य हो। हेर्नुहोस्, जति लाटो हुन्छ त्यति नै त्यसको मूल्य कम हुन्छ, जति सबै कुरा बुझेको हुन्छ त्यति नै त्यसको मूल्य बढी हुन्छ। त्यस कारणले त्यो भन्नुहुन्छ कि पहिलेकै विधिद्वारा गर्ने हो। पहिलेको विधि भन्नाले ब्राह्मे मुहूर्ते चोत्थाय चिन्तयेत आत्महितम, नित्यको उही नै हो, सधैँ भनिँदैन। त्यो नियमलाई आफूले सधैँ यही गर्नुपर्ने भन्ने कुरा मनमा राख्नुपर्छ। बिहान उठ्ने पहिले राति सुत्दाखेरि नै भगवान्लाई आफ्नो हृदयमा सुताएर बल्ल सुतिन्छ। मेरो हृदयमा मेरो भगवान्, मेरो इष्ट, मेरो परमात्मा, मेरो आराध्य, मेरो स्वामी यहाँ विराजमान हुनुहुन्छ भनेर आफ्नो हृदयमा भगवान्लाई सुताएर अनि मात्रै सुत्ने हो। अनि हृदयमा भगवान् सुत्नु भएछ, बिहान जराम कुरो उठेर यताउति दौडिनु हुँदैन, किनकि भगवान् सुतेका हुनुहुन्छ, उठ्ने बित्तिकै लड्नु होला, चोट लाग्ला भगवान्लाई भनेर पहिला छातीमा हात राख्ने, आफ्नो हृदयमा हात राखेर हरि शरणम हरि शरणम हरि शरणम भनेर 3 पल्ट हरि शरणम उच्चारण गरेर हृदयमा हात राखेर हृदयमा आफ्नो हरिलाई छोएर अनि बिस्तारै हृदय थामेर उठ्ने हो। अनि उठिसकेपछि बिस्तारै पृथ्वी देवीको पनि माता हजुरले काख दिनुभएको छ, हजुरले बास दिनुभएको छ, बस्न पाएका छौँ, हामीलाई आधार के थियो र हाम्रो कोही थिएन, हामी त कहाँ कहाँ के थियौँ, अत्तो पत्तै थिएन, ल आमा हजुरलाई नमस्कार छ भनेर भूदेवीलाई नमस्कार गर्ने। अनि त्यसपछि बिस्तारै भुइँमा गोडा राख्ने खाटबाट, अनि त्यस पछाडि उठ्ने, अनि त्यस पछाडि उत्तर दिशातिर हुन्छ कता हुन्छ शौच जाने, अनि दन्त धावन गर्ने, शौच गएर हातमा के कति गर्नुपर्ने हो त्यो गरिहाल्ने, कुल्ला कति गर्नुपर्ने हो त्यो गरिहाल्ने, त्यस पछाडि अनि दातुन गर्ने, दातुन पनि सकेसम्म त दातुन भनिन्छ नि त्यो तिजका दिन चाहिँ पञ्चमीका दिन चाहिँ 100 के अरे 360 मुठा बनाएर एकैचोटि हिँ हिँ गर्दै चबाउँदै फाल्ने होइन कि प्रत्येक दिन त्यो एउटा एउटा दातुनले चाहिँ यस प्रकारले त्यो दातुन गर्ने हो, प्रत्येक दिन त्यस्तो दातुन गर्ने। अथवा अब कोलगेटले गर्नुहुन्छ भने समय फुर्सद छैन त्यस्तै मिल्छ, अब समय अनुकूल छ भने त्यही पनि गर्नुहोस्, तर दाँत साफ गर्नुहोस्, किनकि दाँत साफ गरेको छैन भने भगवान्को पूजामा जान मिल्दैन भनेको। भगवान् त कहाँ हो, लक्ष्मीजीले त्यस्ता त भगवान्लाई पनि छोडिदिनुहुन्छ अरे क्या। त्यो कुचैलिनम दन्त मलोपधारण, दाँत एकदम मल धारण गरेको छ, सफा गरेको छैन, कुल्ला राम्रोसँग गरेको छैन, मुख गनाउने भएको छ, 3 किलोमिटरबाटै गनाउँछ ठुस्स भनेपछि। अनि त्यस्तो मुख गनाएकोले भगवान्का छेउमा जाला पाठ बोल्नु होला, विष्णु विश्वम विष्णु बसटकार, भगवान्लाई बसिन सक्नु गनाएर हैरान, अनि त्यस्तो यो कहाँबाट आयो भन्नु होला। त्यस कारणले त्यो पनि सफा गर्नुपर्छ, भगवान्को सेवामा जानका निमित्त त्यो सरसफाइ पनि हुनु पर्यो। अनि यो सब कुरा गरिसकेपछि स्नान गर्नु पर्यो, शुद्ध कपडाहरू पहिरिनु पर्यो, अनि भगवान्को घरमा पूजा आराधना 16 उपचारले गर्नु पर्यो, भोग राग इत्यादिहरू गर्नु पर्यो, अर्चना गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, स्तुति पाठ इत्यादिहरू गर्नु पर्यो, अनि व्रतका लागि नियम जे जे छ त्यही गर्नु पर्यो। त्यसको साथसाथमा अनि कसैको पनि कुभलो नहुने गरी, कसैको निन्दा नगरिकन, कसैको अपमान नगरिकन, कसैलाई दुःख नदिइकन केवल ध्यान भगवानमा मात्र एकाग्र गरेर यसरी गर्नु पर्थ्यो नि। जो व्रत नियम दियो त्यही नियम पुरै हो, हरेक व्रतमा त्यही गर्नु पर्यो। अब यहाँ त व्रत गर्ने भन्यो, बिचरा त्यो भातले के बिगारेर रहेछ कुन्नी, त्यही भात मात्रै छोड्छन्, बाँकी त जुम्मै गर्छन्।
चोरी गर्न छोड्दैनन्, व्यापार गर्न छोड्दैनन्, अर्काको निन्दा गर्न छोड्दैनन्, कुरा काट्न छोड्दैनन्, गाली गर्न छोड्दैनन्, रिसाउन छोड्दैनन्, खुसाउन छोड्दैनन्, झुटो बोल्न छोड्दैनन्, जम्मै चाहिँ गर्नुहुने। त्यो बिचरा भातले के बिगारेर थियो, त्यही छोडिदिएपछि व्रत भयो, मक्ख भएर मैले गजबै गरिहालेँ भने नाक यति लामो भुइँमा लसारिन्छ कहिले काहीँ त कसै कसैको नाक ठुलै काम गऱ्यो भने जस्तो। तर त्यसले हुँदैन, त्यस्तो व्रत होइन। सबै कुरा छोड्ने, गलत कुरा त छोड्नु पऱ्यो नि। जे जे कुरा गर्नु हुँदैन, जे जे कुरा गर्दा भगवान् रिसाउनुहुन्छ त्यो कुरा त गर्नु हुँदैन नि त। त्यो कुरा त मैले गर्नु हुँदैन जानेकै छ, तर झुटो बोल्न छोड्दैन, गाली गर्न छोड्दैन। व्रतका दिन अर्का कुरा काट्नुहुन्छ कि आज एकादशीको व्रत हो, कसैका कुरा नगरिकन आउनुभयो त तपाईँहरू यहीँ आएर पनि कतिका कुरा त सोधिहाल्नु, उसको जान्नुभयो, त्यसको जान्नुभयो, उसको कुरा थाहा छ तपाईँलाई, यो छ त्यो छ भनिहाल्नुभयो होला। कहीँनिर झुटो पनि बोलिहाल्नुभयो होला। बिहानदेखि अहिलेसम्म झुटै नबोली आउनुभयो त, झुटो पनि पक्कै बोल्नुभयो कि छोराछोरीलाई ठग्नुभयो कि आफ्नै बुढालाई ठग्नुभयो कि त के कसैलाई काहीँ न काहीँ ठग्नु भएको छ, झुटो बोलिहाल्नुभयो। अनि व्रत भात छोडेर भयो त व्रत हो। यस कारणले यी सब कुरा छोड्ने कुरा जम्मै छोड्नुपर्छ क्या। जो सबै कुरा छोडेर अनि बल्ल सफा हुन्छ नि त। फोहोर जति जम्मै डुङ्गुर बोकेर आएको छ झोलाभरि, अनि त्यहाँ गएर के हुन्छ र त्यो? त्यसो हुनाले त्यो झोलाको डुङ्गुर पनि छोड्नुपर्छ। यसरी भन्नु, यही विधिले गर्नु भन्नु, यस्तै विधि हो। सधैँ सबै व्रत गर्ने, पूजा गर्ने, भगवान खुसी गर्ने यस्ता व्यक्तिहरूका लागि एउटै नियम हो, सधैँको नियम हो त्यो। एकै व्रतका दिन मात्रै गर्ने होइन कि अरू दिन पनि त्यही नियमले मेरो भगवान भन्दै आफ्नो हृदयमा अन्तःकरणमा विराजमान परमात्माको ध्यान कहिल्यै पनि छोड्नु हुँदैन। परमात्मासँगै सुत्ने हो, परमात्मासँगै उठ्ने हो, परमात्मासँगै खेल्ने हो, परमात्मासँगै जीवन बिताउने हो, उहाँसँगै रम्ने हो। खाँदा भगवानको याद, सुत्दा भगवानको याद, जतिखेर पनि केही चिज देखियो भगवानको याद, राम्रो फुल देख्दा आहा यति राम्रो फुल मेरो भगवानलाई अर्पण गर्न पाए जान भ्याउँदैन, के गरौँ, मन कुडुक्क खाओस् न, अनि कति आनन्द, भगवान खुसी ल्याउन सकेन भने पनि ओहो मेरो लागि त्यो फुल देखेर उसको मनले कति खायो, भगवान त मनैभित्र हुनुहुन्छ नि त, बुझिहाल्नुहुन्छ। त्यहीँ तपाईँले फुल चढाइसक्नुभयो, यहाँ आउनु भ्याउनु भएन भने पनि कम्तीमा सुन्दर फल देख्दा ओहो यो फल त भगवानलाई भोग लगाउन पाए भन्नुभयो, तर आउने फुर्सद छैन भनिहाल्नुभयो, पुगिहाल्यो भगवान कहाँ। भगवानले ल यसले फल दियो मलाई भन्नुहुन्छ, खुसी भइहाल्नुहुन्छ। फुल देख्नुभयो, केही देख्नुभयो राम्रो कुरा, ओहो मेरो भगवान याद आउँछ भने भइगयो, पूजा भइसक्यो, त्यहाँ पुगिसक्यो। त्यो तपाईँको नल्याउन सके पनि ल अवस्थाले पुगेन भने पनि पुग्यो, किनकि त्यो मनको शुद्धि हो। भगवान्ले बाहिरको हेर्नुहुन्न, बाहिर भगवान्लाई न फल चाहिएको छ, न कुनै कपडा चाहिएको छ, न धन चाहिएको छ, न केही चाहिएको छ, उसको भावना चाहिएको हो। भावो हि विद्यते देवो, भावनामा भगवानको निवास हुने भएको हुनाले तपाईँ भगवानसँग कति जुड्नुहुन्छ, हरेक चिज देख्दा तपाईँको मनमा भगवान याद आउँछ कि आउँदैन? त्यो आउँछ भनेदेखि तपाईँले ल्याएर पुर्याउनै पर्छ, भगवानको आहार मात्रै भयो भन्ने आउँछ त्यो भाव, तपाईँ भगवानसँग जुडिहाल्नुहुन्छ। केही देख्दा पनि भगवानसँग जुड्छ, तपाईँलाई भगवानको याद आउँछ, त्यही हो प्रेम भनेको, त्यही हो भक्ति भनेको। त्यसैले तपाईँलाई भगवानको प्राप्ति भइहाल्छ, त्यो हो जान्नुपर्ने। त्यसकारण यसरी गर्नु। नारायणोधिदेवस्य भनेको नागानाम च यथा शेष पक्षिणाम गरुडो यथा, नाग जातिहरूमा शेष सबभन्दा महान छन् भन्नु, पक्षी जातिमा गरुड सबभन्दा महान छन्। त्यसै प्रकारले यज्ञहरूमा अश्वमेध यज्ञ सबभन्दा ठुलो छ। तल बग्ने नदीहरूमा चाहिँ गङ्गा नदीको धेरै ठुलो महत्त्व बताइएको हुन्छ, सबभन्दा महान छिन् गङ्गा नदी। त्यसै प्रकारले व्रतानाम च तथा राजन प्रवर एकादशी तिथि व्रतहरू धेरै छन्। आइतबारको व्रत, सोमबारको व्रत, अनि ग्रहको व्रत, दुनियाँ व्रत होइन, पूर्णिमाको व्रत, औँसीको व्रत, अनि तिजको व्रत, गौराको व्रत, पञ्चमीको व्रत होइन, अनि सबै बार बारको जम्मै व्रत जति हो सबै व्रतै व्रत हो। तर ती सबै व्रतहरूमा व्रतानाम प्रवर एकादशी यथा भन्नु सबभन्दा श्रेष्ठ व्रत भनेको एकादशी। एउटा एकादशी समाइदियो भने सबै समाइए, कोही बाँकी रहेन, त्यो चाहिँ छोड्नु हुँदैन, त्यसलाई चाहिँ नियम पुर्याएर गर्नुपर्छ भन्नु। ते जना भरत श्रेष्ठा मम पूज्यास सर्वथा हरिवासर संयुक्ता वर्तन्ते ये जना अवश्यम। तपाईहरु भन्नुहुन्छ हामी भगवानको पूजा गर्छौँ, केशवाय नमः, नारायणाय नमः, माधवाय नमः भनेका छौँ, पूजा गरेका छौँ, अर्चना गरेका छौँ, फुल चढाएका छौँ, फल चढाएका छौँ, दुनियाँ भगवानका लागि रोया कराएका छौँ, तर खोइ भगवान देखिनुहुन्न, हाम्रो त सुन्नुहुन्छ कि सुन्नुहुन्न, तपाईँहरूलाई चिन्ता होला। भगवान भन्दै हुनुहुन्छ ते जना भरत श्रेष्ठ मम पूज्यास सर्वथा, जो मेरो पूजा गरिरहेको छ, ममा भावना समर्पण गरिरहेको छ, उसले मेरो पूजा गरिरहेको छ, म पनि उसको पूजा गर्छु भन्दै हुनुहुन्छ। भगवान पनि तपाईँ भगवानको अर्चना गर्दै हुनुहुन्छ, भगवान तपाईँको अर्चना गर्दै हुनुहुन्छ। अर्चनै नगरे पनि तपाईँले नारायणाय नमः, केशवाय नमः, माधवाय नमः भन्दै हुनुहुन्छ, उता चाहिँ मेरो भक्त, मेरो फलानो, मेरो फलानो, मेरो फलानो उहाँ पनि भनिराख्नु भएको छ। अनि त्यति प्रिय हुन्छ भगवानसँग। तपाईँको एक एक वचन, तपाईँको एक एक पुष्प खेर जाँदैन, एक एक तपाईँले उच्चारण गरेको नाम खेर जाँदैन। जतिपल्ट तपाईँले नाम जप्नुहुन्छ त्यतिपल्ट भगवान पनि तपाईँको नाम। ए यथा माम प्रपद्यन्ते स्थान तथैव भजाम्यहम्। कोही भक्तले मेरो भक्ति गर्दैछ भने म पनि त्यो भक्तको भक्ति गर्छु भन्नुहुन्छ। भगवान पनि भक्तको भक्त हो। त्यसो भएको हुनाले भक्त भगवानको भक्त हुन्छ भने भक्तको भक्त भगवान हुन्छ। त्यस कारणले बराबर चल्छ क्या, त्यो समान रूपमा चल्छ। यताबाट तपाईँ जति गर्नुहुन्न त्यति नै भगवान पनि टाढा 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 हुँदै हुनुहुन्छ। जति तपाईँ गर्दै जानुहुन्छ उति उति भगवान पनि नजिक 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 हुँदै जानुहुन्छ।
त्यसकारणले जसले कसले कति गरेको छ भन्ने कुरा त भित्रै थाहा छ भगवान्लाई। त्यसो ये यथा माम प्रपद्यन्ते तां तथैव भजामि, म भक्तको भजन गर्छु। तपाईँ मात्रै हरे राम हरे राम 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 हरे हरे भनेर ताली बजाउँदै हुनु, उहाँ भगवान् पनि तपाईँको हरे राम हरे राम सुनेर ताली बजाएर ऊ पनि नाच्दै हुनुहुन्छ। तपाईँ यहाँ जति नाच्नुहुन्छ त्यति भगवान् पनि तपाईँका नाउँमा नाच्नुहुन्छ। भने त्यस्ता भक्तलाई भगवान्ले छोड्नुहुन्न। त्यही हो शुद्धिकरण भनेको, भगवान्सँगको जुडाव हो त्यो। एकता भएको हुन्छ, एकता, एकै हृदय भएको हुन्छ। भगवान्को र भक्तको हृदय एकै हुनुपर्छ, एक रूपता, एक कुनै भिन्न हुनु हुँदैन, त्यसमा भेद हुनु हुँदैन। हरिवासर संयुक्ता वर्तन्ते ये जना भृशम भन्नुभयो। यस्ता प्रकारका भक्तहरू मेरा लागि पूज्य छन्, म पूजा गर्छु, तिनको सम्मान गर्छु। त्यस्तो चिज हो क्या भक्ति भनेको, त्यस्तो चिज हो। भगवान्लाई वशमा गर्ने चिजै हो। भक्त्या तुष्यति केवलम, भगवान्लाई वशमा गर्नु छ भने भक्ति नै हो एउटा उपाय। भक्ति भनेको सेवा हो, भन्छ सेवा, भक्ति भनेको सेवा। भक्ति भनेको आँखा चिम्म गरेर हरे राम हरे राम भन्नु मात्रै भक्ति होइन नि। फेरि भक्ति भनेको सेवा हो। भगवानको लागि फुल टिप्नु, फुल रोप्नु, फुल माला बनाउनु, भगवानको लागि झाडु पूजा गर्नु, बर्तन सेवा गर्नु, भगवानको आराधना गर्नु, धूप आरती गर्नु, भोग राग बनाउनु इत्यादिहरू जे जे छ त्यो सेवामा चाहिँ निमग्न भएर लाग्नु, कैङ्कर्यमा लाग्नुको नाम के हो त भन्दा भक्ति हो। अब भक्ति भने म त भक्ति गर्छु भने माला चाहिँ हातमा लिएको छ, झुन्ड्याएको छ गालामा, कति कति हुन्छन् कि त्यत्रो माला गालामा झुन्ड्याएर हिँड्या हुन्छ दिनभरि, यो त कति नै जप्दै रहेछ, ठुलै भक्त रहेछ भने पहेँला पहेँला कपडा पनि लगाएको छ, चन्दन पनि ठुलै लगाएको छ, घाँटीमा माला पनि झुन्ड्याएकै छ, अनि त्यति गरेर माला चाहिँ हातमा घुमाएर हुन्छ, गाली पनि गरिरहेको हुन्छ कसैलाई। अनि त्यो मालाले बरु भगवान् खुसी हुनुहुन्न। तपाईँ सेवा कति गर्दै हुनुहुन्छ, भगवान्सँग कति जुट्दै हुनुहुन्छ, यसमा विशेषता जान्नुपर्छ। फलैर्माम पूजते तत्र काल देशोद्भवै शुभे। आजको एकादशीलाई सफला किन भनेको त भन्दा आज भगवानको अर्चना गर्दा अर्चना कहिले फुलले, कहिले तुलसीका दलले, कहिले कमलका पुष्पले, कहिले केले अर्चना गर्नुहुन्थ्यो। तर आज भगवानलाई अर्चना गर्दाखेरि फलले अर्चना गर्ने, ओम केशवाय नमः एउटा फल, अर्को नारायणाय नमः अर्को फल, त्यसरी फलले अर्चना गर्ने भएको हुनाले फल यो यसलाई यसरी भनेको। त्यत्र फल कहाँ पाउने हो? यहाँ त के अरे 150 रुपियाँ दर्जन भइसक्यो होइन, 200 रुपियाँ दर्जन हुन थालिसक्यो, सुन्तला त्यस्तै महँगा छन्। अनि कहाँबाट ल्याउने भन्दाखेरि देश कालोद्भवै शुभै भन्नुभयो। कस्ता फलहरू देश कालमा, अहिले बयरका दाना त प्रशस्त पाकेका छन् नि जहाँसुकै, बस 108 बयरका दाना टिपेर ल्याउनुहोस्, महाकालीका किनारमा जानुहोस्, यदि इच्छा छ श्रद्धा छ भने 108 बयर, 1008 बयरका दाना ल्याउनुहोस्, एक एक दाना त्यही चढाउनुहोस्, ल्वाङ चढाउनुहोस्, सुपारी चढाउनुहोस्, अथवा तपाईँको इलायची चढाउनुहोस्, अथवा कुनै सुन्तलै चढाउनुहोस्, जे छ जे फल देशकालमा मिल्छ, नारियलै चढाउनुहोस्। कुन किसिमको फल तपाईँलाई सुलभ हुन्छ तिनै फलहरू ल्याएर 108 1008 कति अर्चना गर्नु मन लागेको छ तिनै फलले अर्चना गर्ने। नारिकेलै च शुद्धै तथा बीज पूरकै, नारियलका फल पाउनुहुन्छ नारियलले गर्नुहोस्, सुपारी ल्याउनुहोस्, अरू बीज पूर्ण भएका, अरू कुनै पनि बिउभित्र भएका त्यस्ता फलहरू, जाम्बिरहरू इत्यादि, जामिरहरू, पुङ्गी फल, सुपारीहरू, ल्वाङ, अलैँची होइन, अथवा अरू पनि कुनै चिजहरू पनि जुन फल पाउनुहुन्छ त्यही फलले अर्चना गर्ने, धूप गर्ने, बत्ती गर्ने, आराधना गर्ने, यसो गर्नुपर्छ। त्यसरी फलले पूजा गरिएको हुनाले सफला भनेको। सफलायाम दीपदानम विशेषेण प्रकीर्तितम। सफला एकादशीको विशेषता अर्को के हो त भन्दा दीपदान हो। पहाडमा त पहिले साउन पुसमा भनेर आफ्नो कुल देवता कहाँ सबै तराईमा आएकाहरू पनि पहाडमा जान्थे, आफ्ना भराड बत्ती बाल्नु छ मैले त भुटेर बस वहीँ जान्थे नि सबैजना। त्यो भराड बत्ती बाल्न गए जस्तै यहाँ पनि अब त्यहाँ नित्य पुसमा र साउनमा चाहिँ भए नभए पनि पहाड जान्थे नि आफ्नो देवता कहाँ। किन जान्थेन? पुसमा दीपदानको महत्त्व बढी। यो पौष महिनाको कृष्ण पक्ष, यदि उसरी सूर्यमानले चाहिँ मङ्सिरै भए पनि पुस लागिसकेको छ, आज पुसको 11 दिन भइसक्यो। त्यसो भएको हुनाले पुस महिनाभरि दीप बाल्छन्, घरमा पनि बत्ती बाल्छन्। घरमा साँझमा सन्ध्याकालमा हातगोडा धोएर जस्तो सुकै घरका मान्छेहरू पनि कम्तीमा घरमा ल हातगोडा धो, केटाकेटीहरूलाई पनि गाली गर्ने, ए बाबुहरू त्यो के गर्दैछौ, कहाँ खेल्छौ, ल अब बत्ती सत्ती बाल भित्र बस भन्थे सबैले। आजभोलि त कोही भन्दैन, कसैका बत्ती बाल्दै बाल्दैन, कि अब झिरिमिरी यिनै बत्तीहरू नि यिनै बाले भइहाल्यो, अरू बत्तीहरू बाल्दैन। घिउको बत्ती यस प्रकारले सुन्दर दीप मङ्गलको कारक हुन्छ त्यो। यस्ता प्रकारका यी बत्तीहरूभन्दा त्यही बत्ती एउटा चिमिक्क परेको सानो बत्ती बालिराख्नुपर्छ, त्यो मङ्गलको लागि हो। त्यसकारण यस्तो दीपदान चाहिँ यो एकादशीको सबभन्दा ठुलो विशेषता हो। किनकि पुसको महिना हो, पुसमा भगवानको मन्दिरमा दीपदान गरेको छ भने त्यसको धेरै ठुलो महत्त्व मानिएको हुन्छ। र रात्रिमा सकिन्छ भने जागराम पनि गर्नु, जागेर बस्नु भनेको, जाग्नु भनेको भगवान्लाई कसरी पाउला, के गरौँला भनेर ध्यान भगवानमा गरेर बस्नुको नाम जाग्नु हो। ध्यान अन्त गरेर आँखा मात्रै खोलिरहेको छ भने सुत्या हो त्यो, हो त्यसलाई सुतेको भन्दैन, त्यसलाई जागेको भन्दैन। किनकि भगवान्का जसका लागि जाग्नुपर्ने ऊ ध्यानैमा छैन, जहाँ सुतिराखे पनि जे पाइन्थ्यो त्यही चिज मात्रै ध्यानमा छ भने फेरि त्यसलाई जागेको भनिँदैन। भगवान्मा मन भएर जाग्नुहोस्, जाग्न सक्यो भने त्यो पनि राम्रो। अब जाडोले के को जाग्थ्यो र अहिले दुईवटा रजाइ ओढेर घुवा सुत्दा त हुँदैन बिहान 9 बजेसम्म। अब रातभरि जाग्यो भने जाडोमा को सक्छ र भनिदियो, सकेको शरीर प्यारो छ नि त हामीलाई। दुईवटा कुरा छान्नुपर्छ, तपाईँलाई शरीर प्यारो हो अथवा आत्मा प्यारो हो।
शरीर भनेको त आत्माको कल्याणका लागि, आत्माको काम गरिदिनका लागि मिलेको एउटा साधन हो। साइकल जस्तो, मोटरसाइकल जस्तो, गाडी जस्तो, ठेला जस्तो, जे भन्नुहोस्, टेम्पो जस्तो, जे भन्नुहोस्, त्यो एउटा आत्मालाई घुमाउने फिराउने, आत्माको काम गरिदिनेवाला एउटा साधन मात्रै हो शरीर। अब तपाईँको ध्यान चाहिँ साधनलाई मात्रै बचाउनु छ भनेदेखि आत्माको कामै गर्दैन त्यो शरीरले, त्यो साधनले भने त्यो साधन बाँचेको पनि अर्थ हुँदैन। त्यो जीवन नपि मृतो हिस, जिउँदै छ र पनि मरेको हो त्यो। सास त छालाको सबैले पनि फेर्छ नि, त्यहाँ त्यो फलामको काम गर्ने कहाँ जानुहोस्, त्यो खलाती हुन्छ एउटा यति ठुलो आधा किलोको खलातीको हुन्छ, त्यो छालाकै बनेको हुन्छ। अनि त्यसले चाहिँ फ फ आधा आधा किलो श्वास फेर्छ। हामी त एक दिन 50 ग्राम श्वास फेर्छौँ होला, कति फेर्छौँ होला, त्यति फेर्छौँ। तर ऊ पनि छालाकै बनेको हुन्छ, यो पनि छालाकै बनेको छ, तर त्यसले त्यत्रो श्वास फेर्छ, तर त्यसलाई जिउँदो भन्दैन, मरेको हो त्यो। हो त्यस्तै प्रकारले जिउँदो त्यो हो जसले भगवानका लागि श्वास फेर्छ। भगवानका लागि श्वास फेरेको छैन भने त्यसलाई जिउँदो भनिँदैन। जीवन नपि मृतो होइछ, जिउँदै जस्तो त छ तर मरेकै हो है, त्यो लास हो भन्छ। तत्समं न व्रतं किञ्चित इह लोके नराधिप। त्यस कारणले हेर्नुहोस् महाराज भन्नुभयो, एकाग्र मनले सुन्नुहोस्, यो लोकमा यो एकादशीको व्रत जस्तो अर्को कुनै व्रत छैन। बताउनुहुन्छ कति ठुलो फल छ त एकादशीको भन्ने कुराको बताउनुहुन्छ। पञ्चवर्ष सहस्राणि तपस्तप्त्वा च यत् फलम, 5000 वर्ष तपस्या गर्दा कुनै व्यक्तिलाई जुन फल प्राप्त हुन्छ त्यो एकादशीको व्रतले प्राप्त हुन्छ। कहाँको 5000, 100 वर्ष बाँच्न यहाँ धौ धौ परेको छ, 60 पुग्न मुस्किल छ, 40मा 50मा यहाँ त घुँडा कम्मर सबै दुखेर आँखा नाक कान बन्द भएर लौ लौ मरिहाले मरिहाले भन्नुहुन्छ। कहाँको 5000 पाउनु र अनि त्यो पनि तपस्या गरेर होइन, घरैमा छोराछोरी पालेर बिताएका त 5000 के दसैँ हजारले पनि केही हुँदैन। मेरा छोरा मेरा परिवार मेरो धन हाय हाय गर्दै बाँच्या छ भने त्यसले हजारै वर्ष बाँचे पनि केही हुँदैन। तर भगवान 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 मात्रै भनेर 5000 वर्षसम्म कोही बाँचेको छ र भगवानको नाउँमा तपस्या गरेर बसेको छ भने त्यसलाई जुन फल प्राप्त हुन्छ, श्रद्धापूर्वक एउटा एकादशीको व्रत गर्नाले 5000 वर्षको तपस्याको फल त्यसलाई प्राप्त हुन्छ अनायासमा भन्नु। अर्को फल भन्नुहुन्छ, तत्फलं समवाप्नोति सफलाया व्रतेन वै श्रूयतां राजसार्दूल सफलाया कथानकम। अब यो सफला एकादशीको विषयमा एउटा पौराणिक एउटा पुरानो घटनाले युक्त भएको एउटा कथा छ, त्यो पनि सुन्नुहोस्। त्यो चम्पावती विख्याता पुरी माहेशमतस्य च, एउटा चम्पावती नाम गरेको माहेशमत नाम गरेका राजाको एउटा नगर छ, चम्पावत नाम गरेको नगर। चम्पावत भन्ने जान्नुभएको छ? बैतडीतिरबाट यो बाटो हिँड्ने मान्छेहरूलाई थाहा होला चम्पावत भनेको कहाँ हो भनेर, होइन? त्यो बाटो हो, त्यहीँको राजाको कुरा हो, यो नजिकै तपाईँहरूकै छिमेकीको कुरा हो, धेरै टाढाको कुरा होइन। चम्पावती नाम गरेको नगरमा चाहिँ एउटा के थियो त, राजा थिए, माहेशमत नाम गरेका राजा थिए। अनि ती माहेशमत नाम गरेका राजा चाहिँ के थिए त, राजर्षे चत्वारा अभवत सुताः, ती राजाका चार छोरा थिए भन्यो। ती चार छोरामा तेषां मध्ये तु य ज्येष्ठ, तीन त ठिकै थिए, जो जेठो थियो त्यो कस्तो थियो त भन्दा महापाप समायुतः, धेरै पापी थियो अरे। जेठो छोरो चाहिँ बिग्रिएको थियो अरे। जेठो सबैका बिग्रिन्छन्, सबैका बिग्रिएको छ नि जेठो छोरो, बरु पछि पछिका चाहिँ सप्रिन्छन्, तर जेठो छोरो सबैको बिग्रिया हुन्छ। विचार गर्नु होला है, कसैका पनि जति जेठो छोरो बिग्रिया हुन्छ त्यति अरू बिग्रिया हुँदैन, किनकि जेठो पहिले पहिले पाएको हुन्छ, अनि त्यसपछि त्यसलाई पुटपुट्याउँछन्, खुब माया गर्छन्, के के नभएर छाडा छोडिदिन्छन्, अनि आनी बानी बिग्रेको हुन्छ, त्यो जति बिग्रिएको हुन्छ पछिकालाई अलिक दब्काउँछन्, अलिकति हप्काउँछन् र अनि डराउँछ क्या, ऊ अलिक पेला पेलोमा पर्छ बिचरा र पछिका सुध्रिन्छन्। सबैभन्दा साधु हुने भने बिचको क्या माइलो, त्यो चाहिँ जहाँ पनि जो पनि साधु छ, माइलो छोरी हेर्नु होला कसैको पनि त्यो ज्ञानी होला, माइलो छोरो होला त्यो ज्ञानी होला, तर कि त कान्छो बिग्रिन्छ कि जेठो बिग्रिन्छ, बिचको बिचरा यताबाट पनि पिसिन्छ उताबाट पनि पिसिन्छ, सबैतिरबाट त्यसले चाहिँ सुध्रिने मौका पाउँछ, भाग्यमानी भने त्यो। त्यस कारणले भन्नु त्यो जेठो छोरो बिग्रियो भन्नुहुन्छ। चार छोरा मध्येबाट त्यो जेठो छोरो चाहिँ साह्रै बिग्रिया थियो अरे। कस्तो थियो त? परदारा भिगामिस पर वेश्मगतम रतः पितुर्द्रव्यम च पापिष्ठ गमयामास सर्वशः। पिताको सम्पत्ति खल्तीमा पैसै राख्दैन, बुवा कतिखेर आयो कतिखेर प्यान्ट खोल्छन् कोट खोल्छन् छामिहाल्थ्यो, बस तुरुन्तै खल्ती छाम्यो लिएर गइहाल्ने, अर्काको घरमा जाने, जुवा खेल्ने, दुनियाँ प्रकारको अरू अरू नराम्रा कर्महरू गर्ने। असत वृत्ति रतो नित्यम, असत वृत्तिहरू जो जो असत हुन्, जो परमात्माका विरोधी वृत्तिहरू हुन्, कामहरू हुन्, त्यस्ता त्यस्ता गर्ने। देवता द्विज निन्दक, देवताको निन्दा गर्ने, देवता भन्यो भने त्यो देवताको भने मन्दिरै भत्काइदिने, ऊ गरिदिने, त्यो मन्दिर बनाउनु हुँदैन, त्यो केही हुँदैन भन्ने क्या, त्यस्तो प्रकारको देवताको निन्दक, द्विज निन्दक, जो कोही द्विजातिहरू छन् भने तिनको निन्दा गर्ने। वैष्णवानाम त देवानाम नित्यम निन्दारत सदा, वैष्णव र ब्राह्मण त झन् देख्नै नहुने, देवता र ब्राह्मण वैष्णव त देख्नै नहुने, तिनको त पुरा खैरो हुन्छ, त्यो बानी हुन्छ नि कसै कसैले, त्यो तिलक लगाएको देख्ने बित्तिकै त्यसका शरीरमा आगो लागिहाल्छ, कसैको निधारमा तिलक देख्यो भने आगो लागिहाल्छ, त्यसलाई बौलाइहाल्छ पहिले नै, के किन भएर सकिएको भनेर उसका पछि पर्न थालिहाल्छ। यस्ता हुन्छन् कोही कोही मान्छेहरू। त्यसो भएको हुनाले यही बानीको थियो, असत वृत्ति रतो नित्यम भन्यो, असत वृत्तिमा लागिरहने।
ईदृग विधम तदा दृष्ट्वा पुत्रम माहिष्मतो नृप। अब छोराको यो ताल देखेर बुवालाई धेरै दुःख भयो। सन्तान बिग्रिएपछि कसैलाई पनि दुःख हुन्छ। त्यसो भएको हुनाले राजालाई धेरै भयो। जो पनि आउने, हजुर सरकार तपाईँको छोराले यो बिगाऱ्यो, तपाईँको यो छोराले यो छोराका कारणले गर्दा मलाई टेन्सन गरिसक्यो, के के सुन्नुपर्छ, के के यसका लागि यो बदमास भयो भनेर बिचारो रात दिन त्यही छोराका लागि क्लेश हुन थाल्यो। त्यसलाई नामनाथ वै च लुम्पकः कृतवान् अतिमर्षितः, नाउँ पनि त्यसको लुम्पक थियो र त्यस्तै प्रकारको अत्यन्त क्रोधी पनि थियो धेरै, कसैलाई नछा, कसैका केटाकेटी लगेर कुवेमा हाल्ने, मारिदिइहाल्ने सिधै। त्यस प्रकारले राज्य निष्कासिता तेन पित्रा चैवाति बन्धुभी, बन्धु बान्धवहरू सबै जनताहरूले सिकायत गरेपछि यो कामै नलाग्ने भयो, जहाँसुकै मरोस् भनेर त्यसलाई चाहिँ घरबाट राज्यबाट निकालिदिए। त्यो जेठो छोरालाई चाहिँ जा त मेरो राज्यभरिमै काहीँ देखिस् भने ठिक हुँदैन भनेर निकालिदिए। अब परिवार जनै सर्वै त्यक्तो राज्ञो भयादिति, परिवारजनहरूलाई भनिदियो कि त्यसलाई कहीँबाट केही आएको, त्यसलाई सहयोग गरेको, कसैले केही गरेको थाहा पायो भने त्यो पनि यो राज्यबाट निकालिन्छ है, खबरदार, त्यसको बारेमा कोही पनि त्यहाँ ध्यान नदिनु भनेर अरूलाई पनि त्रसित गरिदियो। अब कोही पनि राजाका डरले उसलाई पनि नहेर्ने भए, भाइ बन्धु बान्धवहरूले पनि नहेर्ने भए, ऊ पनि कोही नहेर्ने, घरबाट देशबाट निकालियो। लुम्पको तदा त्यक्ता निश्चितयामास एकलह, अब एक्लो भए म, कोही छैन मेरो त, मलाई त राज्यबाट पनि निकाल्यो भनेर अब त्यसलाई अलिअलि होस आए जस्तो भयो। तर पनि दुष्टहरूलाई कहिल्यै पनि होस आउँदैन, कोइला कहिल्यै पनि शान्ति दिँदैन। जसरी के भनिन्छ, दुर्जनेन समम सख्यम वैरं चापिनका, दुर्जनका साथमा तपाईँले मित्रता गर्नुभयो भने पनि तपाईँ दुःखै पाउनुहुन्छ, शत्रुता गर्यो भने पनि तपाईँ दुःखै पाउनुहुन्छ। जसरी उष्णो दहति चाङ्गार शीत कृष्णायते कर्म, तातो कोइला समात्यो भने हात जलाइदिन्छ, पानी हालेर चिसो बनाएर समाउनु त भन्यो भने हात कालो गरिदिन्छ। त्यो चिसो हुँदा पनि सुख दिँदैन र तातो हुँदाखेरि पनि त्यसले सुख दिँदैन। जसरी त्यस्तै प्रकारले दुर्जन पनि त्यसलाई साथी बनायो भने पनि त्यसले सुख दिँदैन, त्यसलाई शत्रु बनायो भने पनि त्यसले सुख दिँदैन। त्यो त्याग्न योग्य हुन्छ, त्यसलाई छोडिदिनुपर्छ। त्यसले के गर्यो त भन्दाखेरि पिताले निकालिदियो, अब जसो भयो त्यो भयो, अब अलिकति सुध्रिनु पऱ्यो, केही न केही मैले पनि राम्रो भए त स्वीकार लाने, यसो त्यसो सोचेन। बरु के सोचे त भन्दा ठिकै छ पख, मलाई त्यहाँ घरबाट निकाल्यो तिमीहरूले, सबैबाट बन्धुबान्धवबाट एकोहोरो बनायो, मलाई एक्लो बनायो। अब के गर्छु भने दिनभरि जङ्गलमा लुकेर रहन्छु, राति राति आएर सबका घर फोड्छु, कहाँ कहाँ छन् सुन चाँदी गहना हिरा मोती सब भएभरिको जम्मै लुटेर ल्याउँछु र अनि मोज गर्छु अब पख भनेर झन् डाकु भन्यो। दुष्टको मन कस्तो हुन्छ, सुध्रिनेतिर जाँदैन। आज एउटा गल्ती गर्यो भनेर त्यसलाई दण्ड दिनुहोस्, त्यो दण्डले ऊ सुध्रिँदैन कि झन् अर्को गल्ती गर्न खोज्छ, फेरि अझ उसलाई त्यहाँ दण्ड दिनु खोज्छ, अर्को गल्ती गर्न खोज्छ, गल्तीमाथि, किनकि ओह्रालोको यात्रा लागिसकेपछि पापी हुँदै जान्छ र पापी चाहिँ र पुण्यात्माहरू झन् झन् माथि माथि पुण्यात्मा हुँदै जान्छन्। त्यसो हुनाले अदत्त दानात् अभवत दरिद्री दरिद्र भावात् प्रकरोति पापम पाप प्रभावात् नरकम प्रयन्ति पुनर्दरिद्री पुनरेव पापी। फेरि दरिद्र हुन्छ, फेरि पापी हुन्छ, फेरि दरिद्र हुन्छ, फेरि पापी हुन्छ। त्यो पापीलाई सद्बुद्धि आउँदै आउँदैन, जति नराम्रो गर्न सक्यो त्यति बहादुरी सम्झिन्छ त्यसले। त्यसकारण यस्तो गर्न लाग्यो। पापे तदा करोत मति बुद्धि चाहिँ कहाँ गयो त भन्दा पापतिरै गयो। मया तु गमनम कार्यम वनम त्यक्त्वा पुरीम पितु, ठिक छ मलाई निकाल्यो भने पिताजीको नगर छोडेर बाहिर त जाउँला, तर दिवा बने चरिष्यामि, दिनभरि वनमा बस्छु, रात्रो अपि पितु पुरा, रातभरि सब सुतेका हुन्छन्, अनि घर घरमा गएर के के गर्छु पख न मलाई निकालेको मजा अब देखाउँछु भनेर त्यस्तो भयो आउन थाल्यो। अश्वत्थामालाई देख्नु नि भागवत सुन्दाखेरि अश्वत्थामालाई अर्जुनले ब्रह्मास्त्रबाट जोगाइदिनु भयो, त्यसको टाउकोमा भएको त्यो ब्रह्मतेजको मणि मात्रै निकालेर चौधरीको बनाएर अपमानित गरेर ज्यानबाट मार्नु हुँदैन ब्राह्मण हो भनेर क्षमा गरिदिएर धक्का लगाएर बाहिर निकालेको त उल्टै मलाई अपमानित गर्यो यसले, यो अपमानको विष म कहाँ पिउन सक्छु भनेर सबै पाण्डवलाई मारिदिन्छु भनेर सङ्कल्प गरेर गर्भमा भएका बच्चालाई पनि ब्रह्मास्त्र प्रयोग गर्यो। त्यति दुष्ट हुन्छन्। त्यसो हुनाले दुष्टहरूलाई दण्ड दिने प्रयास पनि गर्नु हुँदैन र त्योसँग मित्रता पनि गर्नु हुँदैन, तिनी कुनैबाट पनि सुख दिँदैन। अब त्यसो सोचे उसले र त्यसरी तस्मात् वनात् पितु सर्वं व्यापयिष्ये पुरं निशि, रातिमा पिताजीको नगरमा हाहाकार मचाइदिन्छु, यस्तो डाँका बन्छु कि कसैका घरमा शान्ति नै, कतिखेर को मर्ने हो केही थाहै नै छैन, उसको मन लाग्यो जुन घर गयो त्यहीँ फोड्छु भन्न थाल्यो। इत्येवं सम्मतिं कृत्वा लुम्बको दैव पातितः। यस्तो किन भयो त भन्दा दैव पातितः, कर्मले गर्यो यस्तो। कुकर्मको फल के हुन्छ त भन्दाखेरि अधोगतितिर जाने खालकै मति बन्दछ। जब प्राय समापन्न विपत्तिकाले धियोपि पुंसां मलिना भवन्ति, बुद्धि सबभन्दा पहिला बिग्रिन्छ। जब बुद्धि बिग्रियो, जब बुद्धिले उल्टो उल्टो सोच्न थाल्यो, सम्झिनु मेरो ओह्रालो यात्रा सुरु भयो, अब म बाँच्दिनँ होला भन्ने बुझ्नुपर्छ। त्यो कोही पनि व्यक्तिको त्यस्तो हुन्छ। त्यस हुनाले निर्जगाम पुरा तस्मात् गतो सौ गहनम वनम, निकालिदियो त गयो वनमा। जीवघात करो नित्यम नित्यम स्तेन परायणः, अब चोरी गर्नु र जीव मारेर आफ्नो पेट पाल्नुभन्दा अर्को केही उपाय रहेन उसको विचार। रात दिन मारेको छ, मार्न पनि कहाँ सक्छ र दिनदिनै सक्दैन। सर्वम वनचरम तेन मुसिता पापकर्मणा, त्यो पापी आएको गन्धै थाहा पाउन थाले वनका मान्छे जन्तुहरूले पनि। त्यो पापी आउँदै त्यसको वासना थाहा पाउने बित्तिकै त्यो आउनेतिरै बस्दैनन् जन्तुहरू पनि, कति मार्ने, मार्नै सक्दैन, केही पनि भोकै रहन थाल्यो। अब गृहीतस्थ परित्यक्तो राज्ञो माहिष्मतीर्भयात, फेरि चोरी गर्न आउँछ, चोरी गर्दाखेरि पुलिसले पक्रिन्छन्, राजाको छोरो भन्छ, ल छोडिदेऊ भइहाल्यो, राजाको हात पऱ्यो भने यो दण्डित हुने भनेर फेरि छोडिदिन्छन्, फेरि पक्रिन्छन्, फेरि छोडिदिन्छन्। जन्मान्तरीय पापेन राज्य भ्रष्ट सपापकृत। केले यस्तो भयो त भन्दा जन्म जन्मान्तरको पाप थुपारिँदै गयो, थुपारिँदै गयो, थुपारिँदै गयो भने त्यसले त्यसमाथि पाप, पापमाथि पाप, पापमाथि पाप गरेर दुर्मति बन्दै जान्छ। पुण्य कर्महरू हुँदै भने धेरै जन्मको बहुनाम जन्मनाम अन्त्य ज्ञानवान, पुण्य थपिँदै गयो, थपिँदै गयो, थपिँदै गयो, यो जन्मको अलिकति अर्को जन्मको अलिकति गर्दै गर्दै भयो भने त्यो पुण्यले के गर्दछ भन्दाखेरि भगवान्लाई पुर्याइदिन्छ। त्यो माथि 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 चढ्न थाल्यो भने एक एक सिँढी गर्दै गर्दै भगवान्सम्म पुग्छ। यदि पापहरू बढ्दै गयो भने तल तल झर्दै जान्छ। जन्मान्तरीय पापका कारणले प्रारब्ध सकिएन, त्यसको भाग्य त्यसको बिग्रियो भनेको। पापले भाग्य बिग्रियो भने भाग्य त आफूले बनाउने चिज पो त। हामी त भाग्य भन्ने कुरा कसैले दिन्छ होला, कसैलाई धेरै भाग्य दिन्छ होला, कसैलाई थोरै भाग्य दिन्छ होला, हामी त्यस्तो मान्छौँ नि, त्यसो होइन। भाग्य त हामीले निर्माण गर्ने हो, आफूले निर्माण गर्ने चिज हो। तपाईँ कस्तो बन्न चाहनुहुन्छ, तपाईँले आफूले आफ्नो भाग्य बनाउने हो, आफूले आफ्नो भाग्य बिगार्ने हो। अब हामीलाई त्यो होस हुँदैन, तरिका थाहा हुँदैन, ज्ञान हुँदैन, त्यस कारणले हामी आफ्नो दुर्भाग्य बन्दछौँ। आमिषाभिरतो नित्यम नित्यम वै फलभक्षकः। मासु खान्थ्यो विशेष रूपमा त उसको रुचिको विषय त्यही थियो, मासु नखाए नरहने होइन, मासु नखाए त हुँदैन, त्यो जिब्राको स्वादले पल्केकाहरू कति अर्काको ज्यान खाँदैछ भन्ने बुझ्दैन। आफ्नो पिता मऱ्यो भने लगेर ऊ पर खोला किनारमा लगेर डढाएर आउँछन्, खरानी बनाएर आउँछन्। पशुको लास ल्याएर आफ्नो पेटमा गाड्छन् क्या, खाल्टो बनाएर त्यो पेटको खाल्टोमा गाड्छन् र आफ्नो पेटलाई नै मसान घाट, त्यो पनि मान्छेको भए त अलिकति हुन्थ्यो र पशुको मसान घाट। अनि पशुको मसान घाटबाट के आउलान् त भन्दा भूत आउलान्। कस्ता भूत आउलान् भन्दा पशुका भूत। कम्तीमा मान्छेको भूत आयो त अलिकति समझदार भूत त हुन्थ्यो होला, भने त मान्छे होला, त्यो पशुको भूत आयो भने त्यसले कसलाई बाँकी राख्ला हो। त्यस कारणले के हुन्छ त भन्दा आफ्नो पेटलाई मसान घाट बनाउनु हुँदैन, मुर्दा घाट बनाएका छन्, खुसी भएका छन् त्यसैमा, त्यो जिब्राको स्वादले होइन, त्यही ठुलो धर्म हो भनेको छन्। अझ त्यही कुरामा त देवतालाई पनि हाम्रो देवता त राँगाका पञ्चबलि खान्छ, हाम्रो देवता त मसानी हो, ठुलो हो अरे हाम्रो देवता त। अभागीहरू हो, कहिले बुझ्या छौ केही कुरा के गर्दैछौँ भन्ने पनि थाहा छ। पेटमा आफ्नो सारा पशुका भूतहरू टन्न बनाएका छन्, अनि पेटबाट निक्लिने के त भूतै निस्किन्छ, कसैलाई गाली निस्केला, कसैको नराम्रो सोचिएला, कसैका प्रति पनि। आज मान्छे सबै एकअर्काका प्रति नकारात्मक दृष्टिले हेर्छन्। किन हेर्छन् भन्दा खानपानको अशुद्धिका कारणले गर्दाखेरि मन अत्यन्त विपरीत बनेको छ, नकारात्मक बनेको छ, सबैका प्रति उल्टो सोच हुन्छ, कसैका प्रति पनि सन्देहयुक्त हेर्छ, शङ्काले हेर्छ, कसैलाई पनि दोषी बनाउँछ। आफू त त्यस प्रकारको कर्मद्वारा दुखी छ, अरूलाई पनि आफ्नो व्यवहारले दुखी बनाउँछ। यो किन भयो त भन्दाखेरि मान्छेको आचरण भ्रष्ट भयो। आचार भ्रष्ट व्यक्ति कहिल्यै पनि शुद्ध हुन सक्दैन। देवत्वम तस्य वृक्ष कसो भयो त, यसै गर्दा गर्दै धेरै दिन कहिले फल खान्थ्यो बिचरा, केही चलेन भने फल पनि खान्थ्यो, के का पेट त भोक लाग्यो हुन्थ्यो। अब त्यसपछि एक दिन त्यसरी घुम्दै फिर्दै जाने बेलामा त्यसले के देख्यो त, आश्रमस्तस्य दुष्टस्य वसुदेवस्य सम्मतः, वासुदेव भगवानको एउटा आश्रम भेटियो। त्यसलाई घुम्दै फिर्दा जहाँ पाए त्यहीँ घुमिरहने, जे पाए त्यही खाइरहने, उसलाई त जीवन गुजारा गर्नु थियो। त्यसरी हिँडिरहँदाखेरि एउटा वासुदेव भगवानको आश्रय देख्यो त्यसले, एउटा आश्रम देख्यो। त्यो के थियो त भन्दा त्यहाँनिर एउटा पिपलको वृक्ष थियो। अश्वत्थो वर्तते तत्र जीर्णो बहुल वार्षिक, धेरै वर्ष पुरानो एउटा पिपलको वृक्ष थियो त्यहाँनिर। त्यहाँनिर वासुदेव भगवानको एउटा आश्रम थियो, सानो चिटिक्क परेको, त्यसले त्यो भेटायो। देवत्वम तस्य वृक्षस्य वर्तते तद्वने महत्, त्यो वृक्षमा देवत्व आएको थियो। धेरै पुरानो वृक्ष छ भने त्यसमा देवत्व हुन्छ। कुनै चिज पनि धेरै पुरानो छ, एउटा ढुङ्गै पनि कहीँनिर धेरै दिनसम्म कुनै मान्छेले लगातार त्यहाँनिर पूजा गर्ने उ गर्ने गरेको छ भने त्यत्तिकै रित्तै ढुङ्गो पनि त्यसमा देवत्व हुन्छ, त्यसमा देवता आइसकेको हुन्छ। त्यसो भएको हुनाले यस्तो प्रकारको एउटा वृक्ष थियो धेरै वर्षको। त्यहाँमाथि पनि पिपलको वृक्ष त झन् कस्तो हुन्छ भने पिपलको वृक्षमा शनिबार पूजा गर भन्छ नि सबैले, ज्योतिषहरूले कसैले हेर्ने शनि लाग्यो के भयो भने शनिबार पूजा गर भन्छ। त्यो शनिबार मात्रै किन पूजा गर भनेको पनि बुझ्दैनौँ हामीहरू। अरू दिन चाहिँ समुद्र मन्थनका क्रममा लक्ष्मीकी दिदी दरिद्रा देवी भनिन्छ, लक्ष्मीकी दिदी दरिद्रा देवी भन्छ, ती दरिद्रा र तिनलाई समुद्रबाट प्रकट हुने बित्तिकै तिनले बिहा गर्न खोजे, नारदजीलाई भनिन्, अरू देवतालाई भनिन्, सबैलाई भनिन्, कसैले पनि दरिद्रलाई कसले चाहने, कसैले मन पराएन र त्यत्तिकै रुन थाले। त्यस पछाडि अब बिच समुद्रबाट लक्ष्मीजी प्रकट भइन्। लक्ष्मीजीको भगवान्सँग विवाह भएपछि रुँदै कराउँदै भगवान्का शरणमा गइन् र लक्ष्मीजीले भगवान्सँग भन्यो कि यी मेरी दिदी हुन् होइन, मभन्दा अगाडि जन्मेकी हुन्, अब यी बिचारी दुखी छन्, यिनीसँग कसैले पनि बिहा गरेन, यिनलाई हजुरले कृपा गरिदिनु पऱ्यो, यिनको मनमा शान्ति, यिनका आत्मामा शान्ति कसरी हुन्छ त्यो हजुरले व्यवस्था मिलाइदिनु पऱ्यो भनेर भगवान्सँग लक्ष्मीजीले प्रार्थना गरेपछि लक्ष्मीजीलाई भन्नुभयो भगवान्ले, ठिकै छ, यिनी 6 दिनसम्म यिनी एक्लै बस्छन्, त्यहाँ पिपलको वृक्षमा एक्लै बस्छन्, त्यहाँ यिनीको स्थान त्यहाँ हुन्छ।
र सातौँ दिन हप्तामा एकचोटि हामी दुईजना बुढाबुढी तिनलाई भेट्न, तिनका आवश्यकता के के छ, यसो नुन खुर्सानी इत्यादि तेल मरमसला इत्यादिहरू के के चाहिन्छ, लुगा कपडा सोध्नलाई हामी जाउँला सधैँ भनेको हुनाले शनिबार शनिबारका दिन लक्ष्मीनारायण भगवान त्यो जेठानी दिदीलाई भेट्नका निमित्त आउँछन् क्या, आफ्नो जेठी सासूलाई भेट्न भगवान लक्ष्मीजीलाई साथमा ल्याएर आउनुहुन्छ। र शनिबारका दिन जो पिपलको पूजा गर्छ त्यो दिन कोसँग भेट हुने भयो त भन्दा लक्ष्मीनारायण भगवानसँग त्यो दिन भेट हुने भयो। अरू दिन पिपलमा गयो भनेदेखि को भेटिने भयो त? दरिद्र देवी मात्रै भेटिने भयो। उनले त भगवान तपाईँको घरको दान पुण्य गरेर सबै खाइदियो, त्यस हुनाले दरिद्रता लाग्छ भनेर अरू दिन पिपलमा नजानु, शनिबार मात्रै पिपलमा जानु भनेको त्यस कारणले हो। त्यहाँ त्यो दिन चाहिँ लक्ष्मीनारायण अवश्य आउँछन् निरन्तर, त्यहाँ त्यो दिन पूजा गर्नेलाई लक्ष्मीनारायण भगवानको कृपा प्राप्त हुन्छ भनेर त्यस्तो भनेको। त्यस हुनाले यसरी धेरै वर्षसम्म त्यो देवत्व भएको वृक्ष थियो, पिपलको वृक्ष थियो। तत्रैव निवतस्तासो लुम्पक पाप बुद्धिमान, पापै पापमा बुद्धि लागेको यो बिचारो लुम्पक नाम गरेको राजाको छोरो पनि कहाँ खाओस् के पियोस् त्यस्तै प्रकारले बसेको। केही अब चिसोको समय पुसको महिना जाडो पनि भएको, केही मार्न पनि सकेन छ, बयर सयर यसो त्यसो के के फलफुलहरू टिपेछ यहाँ पोल्टामा हालेछ र त्यसै खानु पनि नसकेर दाँत किटकिटाएका आएर त्यो पिपलका रुखमा बसेछ र त्यहीँ सुतेछ, त्यत्तिकै पल्टेछ। रातभरि त्यो पिपल त्यो एक दाना पनि मुखमा नहालिकन फलाहार पनि नगरिकन टिपेर ल्याएका फलहरू त्यही पिपल जहाँ भगवान्को गोविन्दको वास थियो त्यही ठाउँमा चाहिँ ल्याएर त्यो पिपलका रुखमा चाहिँ ती सबै फलहरू राखेर त्यहीँ सुतेछ राति, र रातभरि त्यत्तिकै बित्यो। उज्यालो भयो, त्यसले खाँदै नखाइकन फलहरू ल्याएर अर्पण गरिदियो, फलले पूजा गर्यो, त्यसले भगवान् नारायणको फलले पूजा गर्यो। एवं कालक्रमेणैव वसतस्तस्य पातेन, यसरी धेरै दिनसम्म पिपलको रुखलाई घर त बनाएको थियो, तर शनिबारको दिन यसरी एकादशीका दिन परेका दिन यो दिन पनि त्यसले त्यसरी पूजा गर्यो। पौषस्य कृष्ण पक्षे तु सम्प्राप्तं सफलादिनम, पुष महिनाको कृष्ण पक्षको सफला एकादशीको दिनमा पनि त्यसले त्यही गर्यो। दशमीका दिनदेखि नै भोकै थियो, प्यासै थियो, बला मुस्किलले दिनभरि फलफुल त ल्यायो, जाडो भइहाल्यो बिचारो, अब कहाँ जाओस्, लुगा छैन कपडा छैन, जङ्गलमा एक्लै, अब चिसो, अब त्यस प्रकारले दुखी भएको हुनाले वस्त्रहीन निश्चेष्ट लुगा कपडा नभएको एकैछिन बिना चप्पल जुत्ताको हिँड्दाखेरि गोडा हात कस्ता हुन्छन्, ठिङ्ग्रिएर केही रहँदैन हातमा, हो तातो चाहिन्छ नि त शरीरलाई, अब उसलाई त कहाँबाट तातो मिल्ने बिचारो, केही पनि अब त्यस्तै नाङ्गै हिँडिरहेछ, लुगा पनि छैन शरीरमा, चिसो छ, त्यस प्रकार अत्यन्त पीडित भएको हुनाले निद्रा पनि कहाँ लाग्छ त, चिसो भएको निद्रा लाग्छ, निद्रा पनि लाग्यो, जागरण पनि भयो, रातिमा जागरण भयो, हे भगवान मलाई यो कुन जन्मको कर्मले दुःख भयो भन्ने जपेर बस्यो। अरू त उसलाई भगवान सगवानसँग आस्था थिएन, सधैँ गाली गर्थ्यो, सधैँ गर्थ्यो, तर आज धेरै पीडा भएपछि के भयो त भन्दा भगवान याद आयो। त्यसैले भगवानले दुःख वरदान हो, हेर्नुहोस्, दुःखसँग डराउनु हुँदैन कहिले पनि। कुन्ती देवीले त्यही कारणले भने कि हे प्रभु केही चाहिएको छैन, अब मैले त अब पो कुरा बुझेँ त, अहिलेसम्म त यो दुःख नहोस् मलाई सुख होस्, मलाई दुःख नहोस् सुख होस् भन्थेँ, यो त म त मूर्ख रहेछु, सुख त माग्नुपर्ने चिज रहेछ नि त, चाहिने त दुःख रहेछ नि त भन्नु उहाँले, होइन? किनकि विपदो नैव विपद सम्पदो नैव सम्पद विपद विस्मरणम विष्णोः सम्पद नारायण स्मृति। त्यो भाग्यमानी व्यक्ति हो जसले निरन्तर भगवान नारायणको स्मृति गर्छ। अभागो व्यक्तिले भगवानलाई बिर्सेर जति सुख भोगे तापनि त्यसका सुख के काम लाग्ने हुन् र ती सुख त उसका नष्ट हुने हुन्। त्यस कारणले दुःख चिज रहेछ राम्रो, किनकि हजुरको याद भयो भने हजुरको प्राप्ति हुन्छ, हजुरको प्राप्ति भयो भने यो संसार सधैँका लागि छुट्यो, दुःख भन्ने चिज कहिले आउँदै आउँदैन। त्यस कारणले दुःखै होस् भने दुःख दिनुहोस्, विपद होस् मलाई भने दुःख मागिन्। त्यस कारणले त्यो पनि पीडा भयो। त्यो पीडा किन हुन्छ त भन्दा पीडा त वरदान हो, पीडाले भगवानको याद आउँछ, त्यसलाई त्यो के हुन्छ त पाप जति हुन्छ सब नष्ट हुन्छन्, पाप काटिँदै जान्छन्। त्यसपछि त्यहाँ मध्याह्न समय प्राप्त संज्ञाले वेशलुमका त्यही रातभरि त्यत्तिकै बयरका दानाहरू के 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 टिपेर ल्याएको थियो, त्यहीँ राख्यो पिपलका रुखमा, त्यहीँ सुत्यो। अब चिसोले ठङ्ग्रिएर बेहोस भयो। बिहान सूर्योदय भएपछि बिस्तारै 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 घामले तताउँदै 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 गएपछि दोपहर भएपछि द्वादशीका दिन दोपहर भएपछि बल्ल बल्ल त्यसलाई होस आयो। अब बार मध्याह्न प्राप्ति संज्ञा लेभे लुम्पक, बल्ल होस आयो। द्वादशीका दिन 12 बजे होस आयो। एकादशीको राति नै बेहोस भएको, भगवानको याद गर्दै जागरण गर्दा गर्दै त्यसै बेहोस भयो। वनमध्ये गतस्तक्ष क्षुत पीडित भवत, वनमा भोक प्यासले शक्तिहीन भएर त्यसरी पीडित भएको, शक्ति जीवघातस्य, जीवलाई मार्ने शक्ति पनि छैन न शक्ति, लुम्पकस्य दुरात्मन, त्यस्तो भइरहेको छ। फलानि भूमौ, त्यस प्रकार फलहरू सबै भुइँमा परेका छन्, खान त्यो दाँत किटकिटा दाँत जाडोले त्यो दाँत चबाउन पनि सकेन त, केही फल मुखमा राख्न सकेन। उपविष्टो लुम्पकस्य निद्रा ल्याउनु भएपछि रातिमा निद्रा पनि भएन। त्यहीबाट तेन जागरणम जातम भगवान मधुसूदन, मधुसूदन भगवानको आश्रममा त्यो पुरानो पिपलको वृक्षमा जहाँ नारायण भगवानको स्थान छ त्यहाँ चाहिँ त्यसको राति भगवानको सन्निधिमा जागरण पनि भयो। यसैबाट के भयो त फलानाम पूजयेत मेने फला सफलाया तथा व्रतम। भगवानले के मान्नुभयो त भन्दाखेरि यसले त फलले मेरो पूजा गर्यो, मेरो व्रत पनि गर्यो, यसले त मेरो आराधना पनि गर्यो, जागरण पनि गर्यो भन्ने मान्नुभयो। यसैलाई के भनिन्छ त भन्दा अज्ञात सुकृत भन्छ।
अज्ञात सुकृत भनेको त नजानेर श्रद्धा नभइकनै पनि उसका हातबाट भएको कुनै सत्कर्म त्यही बहाना बनाएर उठाउनु पाउनु, नभए हाम्रो कुनै तरिकाले हामीलाई उठाउनै सकिँदैन। यो संसारमा सधैँ पापमा मन लगाउने, सधैँ नराम्रा काममा मन लगाउने, स्वार्थमा मन लगाउने, शरीरमा मन लगाउने, भगवानमा मनै नलगाउने, हामी जस्ता नित्य अपराध गरिरहने व्यक्तिहरूलाई उठाउने मौका मिल्दैन कहीँ पनि। अनि त्यस्ता व्यक्तिलाई भगवानको दया त भइरहन्छ, के देखेर उठाउँछ भन्दाखेरि यस्तै प्रकारका अज्ञातमा नजानिकन गरिएका कुनै सत्कर्महरू छन् भने ओहो यसले त यस्तो गर्यो भनेर अर्कालाई देखाउनका निमित्त त्यो देखाएर भए पनि त्यसलाई उठाउनुहुन्छ, त्यति दयालु हुनुहुन्छ भगवान। अब यही मौकामा उतै उतै त भक्ति गर्छु भनेर त गरे आएन, फल ल्याएर भगवानलाई अर्चना गर्छु भने त होइन, आज शफला एकादशी भन्ने पनि बुझे आएन, राति जागरण गर्छु पनि भनेको होइन, त्यो निद्रा जाडोले सुत्न नसकेर पो उसले नसुतेको। अनि भोलिपल्ट पनि 12 बजेसम्म पनि पुरा होस सूर्यले तताउन्जेलीसम्म बल्ल होसमा आयो। भनेपछि यो सब काम के भयो त भन्दा नजानेर भयो, उसले श्रद्धा नगरिकन भयो। तर भयो नि, भगवान्ले यो सबै कुरा जे गर्नुपर्छ त्यो विधि त पुग्यो नि, नजानेर भए पनि सबै जे जे गर्नुपर्छ त्यो पुरै पुग्यो, भगवान्ले त्यसैलाई मानिदिनु भयो। र त्यसपछि कृतव्रतेन लुम्बकम अकस्मात व्रतमुत्तमम, अनायासमा अकस्मात इच्छा नभई नभइकन पनि उसका हातबाट विधिवत रूपमा एकादशीको पावन व्रत भयो। तेन व्रत प्रभावेण प्राप्तम राज्यम अकण्टकम। बस भगवान खुसी भइसकेपछि त पुगिहाल्यो, के छ र? यो जीवनको एउटै मात्र लक्ष्य के हो त भन्दा भगवान खुसी गर्नु हो। चाहे तपाईँ जहिले गर्नुहोस्, बचपनमा गर्नुहोस्, जवानीमा गर्नुहोस्, बुढेसकालमा गर्नुहोस्, रोगी हुँदा गर्नुहोस्, दुखी हुँदा गर्नुहोस्, खुसी हुँदा गर्नुहोस्, सुखी हुँदा गर्नुहोस्, जहिले पनि गर्नुहोस्, जीवन प्राप्त गरेका व्यक्तिहरूको एउटै मात्र मुख्य काम के हो त भन्दा कसरी हुन सक्छन् मेरो भगवान खुसी हुनुहोस्, मेरो परम आराध्य खुसी हुनुहोस्, यति हो हाम्रो काम। त्यही छुटिहाल्यो भनेदेखि तपाईँ हाम्रो खाएको, कमाएको, लाएको, छोराछोरी भएको, दुनियाँदारी भएको, ए साथीभाइ भएको, दुनियाँ दनागिरी जति गरे तापनि त्यो काम लाग्दैन। आफ्नो मुख्य काम छुटिहाल्यो। भगवान खुसी गर्नुपर्ने, के गर्दा भगवान खुसी हुनुहुन्छ, बस त्यो काममा पुगियो भनेदेखि सफल भइहाल्यो। त्यो जसरी हुन्छ भन्नुहुन्छ क्या, त्यो जसरी हुन्छ त्यो गर्नुपर्ने हो। रवे उदय बेलायाम दिव्यो शाश्वत जगामस, त्यसलाई भगवान खुसी हुने बित्तिकै त अकण्टक राज्यको वरदान दिइहाल्नुभयो। भगवान खुसी भएपछि त के दिनुहुन्छ? चार हातले दिने परमात्माले दिएको हामी दुई हात भएका के थाम्न सक्छौँ र? त्यसमा भगवानले कृपा गर्न थालेपछि त्यो भगवानको कृपा थामिसक्नु हुँदैन। हामीले आफ्नो प्रयासले अर्काको अन्याय, अत्याचार, चोरी, डकैती, झुट, कपट इत्यादि गरेर कमाएको चिज त बरु लुटिएला सकिएला, तर त्यसले कहिल्यै भरिँदैन। तर चार हातले दिनेवाला परमात्मा खुसी भएर दिँदै हुनुहुन्छ भने तपाईँ हाम्रा दुई हातमा अटाउँदैन, त्यो त्यति भ्याइ नभ्याइ हुन्छ, त्यस्तो प्रकारको सुख प्राप्त हुन्छ। त्यस कारणले हाम्रो काम के त भन्दा भगवान कसरी खुसी होलान्, एउटै ध्यान गर्नुपर्छ। कसरी खुसी होलान् भगवान, कहिले खुसी होलान् मेरो भगवान, ध्यान भगवानमा त्यसरी हुनुपर्छ। तस्तौ सातुरगो राजन बागुचाला शरीरिणः, त्यो विचार जसै त्यो होसमा आएको थियो, होसमा आउने बित्तिकै त सामने के देख्छ त भन्दाखेरि बढिया घोडाहरू जोतिएको सुन्दर रथ सामने देख्छ। उठ्ने बित्तिकै ओहो यहाँ त कोही थिएन, के थिएन, जङ्गलमा कसको रथ आयो यस्तो भन्छ, हेर्छ। प्राप्त हि त्वं नृपसुतः स्वं राज्यम हतकण्टकम, त्यसमा दुईजना पार्षदहरू सुन्दर पीताम्बर पहिरिएका, बढिया दिव्य सुन्दर तिलक लगाएका, बढिया पीताम्बर ओढेका पहिरिएका त्यस्ता महापुरुषहरू दुईजना छन्। रथ आएको छ सामनेमा, ऊ निद्राबाट खुल्ने बित्तिकै त त्यो रथ सामने देख्छ। उनीहरू हात जोडेर भन्दैछन् कि महाराज राजपुत्र, हजुरलाई त यो अब अकण्टक राज्य प्राप्त भएको छ, हजुरलाई स्वागत गर्नका निमित्त आएको यो रथ हो, यसमा बस्नुहोस्। ल हेर्नुहोस् त कति बेर लाग्छ र। त्यसो हुनाले भगवानलाई रोडपतिको करोडपति बनाउनु र करोडपतिको रोडपति बनाउनु एक चुटकी बराबरको समय पनि लाग्दैन। हेर्नुहोस् भगवानको कृपा भएका दिन कतिखेर कहाँबाट कहाँ पुग्छ। त्यसो हुनाले भगवानको दया, भगवानको कृपा, भगवान हामीहरूको पछाडिपट्टिको ठुलो शक्ति हो। त्यो शक्ति आर्जन गर्न सक्नुभयो भने परिवर्तन हुनुमा कोही बेरै लाग्दैन। त्यो परिवर्तन नभएको त हाम्रै कर्मले रोकिराखेको मात्रै हो, पक्रेर राखेको। वासुदेव प्रसादेन सफलाया पर केले भयो, कसले भयो, कसले दियो मलाई यो, कसले भन्यो यस्तो कुरा भनेर पत्याएन बिचरा। त्यो त कहाँ पत्याउनु, उसको के कर्म भयो पत्याओस्, पत्याएन। सोध्यो त भन्यो के त भन्दाखेरि वासुदेव प्रसादेन सफलाया प्रभावतः, दुईटा कारणले पाइयो तपाईँलाई। के के भयो त? एउटा त तपाईँले इमानदारीपूर्वक विधिवत रूपमा शफला एकादशीको व्रत गर्नुभयो। मैले त गरेँ होइन व्रत त भन्दाखेरि नै भयो, तपाईँको हातबाट नजानेर पनि भयो, व्रत भयो, त्यो व्रतको फल त मिल्छ नि। भाय कुभाय अनख आलसहु नाम जपत मङ्गल दश दिशहु, होइन? यदि नाम जपिएको छ, कर्म भएको छ भने त्यो कर्मको त फल भोग्नै पर्छ, चाहे जसरी होस्, जानेर होस् नजानेर होस्, मन लागेर होस् नलागेर होस्, श्रद्धाले होस् अश्रद्धाले होस्। त्यसमा त वेदले के भन्छ, श्रद्धया देयम अश्रद्धया देयम धिया देयम संविदा देयम। दान गर्ने हो गर, श्रद्धाले गर, अश्रद्धाले गर, डरले गर, त्रासले गर, प्रेमले गर, जसरी गर्छौ गर, गर्यौ भनेदेखि पाइहाल्छौ फल। त्यसो भने गर्न चाहिँ सक्नु पर्यो क्या, सबभन्दा ठुलो कुरा। कसैको जानेर गर नजानेर गर, गर। आगोलाई हात के जानेर छोएको भने मात्रै पोल्छ, नजानेर छोयो भने पोल्दैन र। आगोको काम पोल्ने हो, तपाईँ प्रार्थना, हे अग्निदेवता तपाईँ सबै चिज हो, मलाई नपोल्नु होला भनेर हात हाल्नु त पोलिहाल्छ, नजानेर हात हाल्नु त पोलिहाल्छ, जानी जानी हात हाल्नुहोस् त पोलिहाल्छ। आगोको काम उसले आफ्नो काम गर्छ, त्यस्तै भगवान आफ्नो काम गर्नुहुन्छ। चाहे तपाईँले जानेर गर्नुभयो, चाहे नजानेर गर्नुभयो, चाहे लहलहमा गर्नुभयो, तपाईँको हातबाट शुभ कर्म चाहिँ भयो भने त्यो फल नदिइकन छोड्नुहुन्न, त्यो फल अवश्य प्राप्त हुन्छ। त्यस्तै अशुभको पनि फल प्राप्त हुन्छ। त यसरी मिल्यो भन्दाखेरि वासुदेव प्रसादेन, तपाईँसँग एकादशीको व्रत भएको हुनाले वासुदेव भगवान खुसी हुनुभयो, एउटा व्रत गर्नुभयो, त्यो वासुदेव भगवानलाई खुसी गर्ने कारक बन्यो। पितु समीपं गच्छत्वं भुक्ष राज्यमकण्ठम, तपाईँ पिताको नगरमा जान, पिताको नगरमा तपाईँलाई लैजानका लागि यो रथ आएको बस्नुहोस्। तपाईँका पिताले तपाईँलाई अकण्टक राज्य दिन्छन्, तपाईँका भाइहरूलाई पनि नदिएर तपाईँलाई प्रधान गद्दीमा राखेर तपाईँका भाइहरूलाई पनि सेवक बनाएर राख्छन्, हिँड्नुहोस् भनेर लिन आयो। तथैत्युक्त्वा त्वसौ तत्र दिव्य रूप धरो भवत्। हुन्छ त भनेको त त्यहाँ रथमा बस्नु खोज्दाखेरि अटोमेटिक रूपमा त्यसका शरीरमा दिव्यता आयो, त्यो कमजोरी पनि हटिहाल्यो, सुन्दर पनि बन्यो, लुगा कपडाहरू पनि उनीहरूले पहिराइदिए, राम्रो बडा दिव्य पुरुष जस्तो बनाएर रथमा राखेर राज्यमा फर्काएर ल्याए। त्यसपछि के हो, दिव्याभरण सौभाग्यम तम नत्वा स्थितो गृहे। ओहो, दिव्य दिव्य आभरणहरू, गहनाहरू, हारहरू, बडा विचित्रका लुगाहरू, कति सुन्दर राजसी पोसाकमा त्यसरी झमझम बढिया बनेर एउटा मानव कुनै दिव्य राजा नै, मानव स्वर्गको इन्द्र नै आएको कि भने जस्तो त्यस्तो बनेर राज्यमा जाने बित्तिकै त जसले घरबाट राज्यबाट यो बेमान भयो भनेर दुष्कर्मका कारणले अत्यन्त उभिएर निकालिदिएका थिए, उनै व्यक्तिहरू हातमा धुप बत्ती इत्यादि, दुबो अक्षता चन्दन हल्दी टिका इत्यादि सबै ल्याएर पूजा गर्नका दही अक्षता ल्याएर आए। सबैजना सम्मान गरेर। सम्मान के को हुन्छ त भन्दा गुणको सम्मान। त्यसकारण यदि संसारले मेरो सम्मान गरोस् भन्न चाहनुहुन्छ, सम्मान माग्नका लागि नजानुहोस्, सम्मानित बन्नका लागि आफूमा गुण भर्नुहोस्। तपाईँको सारा दुनियाँले पूजा गरिहाल्छ। तपाईँ बैगुनी बन्नुहोस्, तपाईँ सबैले तपाईँलाई छिछि दूर दूर नै गर्छ। तपाईँ जति सम्मानको भोग लागे पनि तपाईँको सम्मानको भोग कहिले पनि पुरा हुँदैन। सम्मानको मलाई सबैले मानुन्, मलाई सबैले इज्जत दिउन् भन्ने किसिमको यदि छ भने तपाईँहरू त्यो सम्मानको लायक बन्ने कोसिस गर्नुहोस्, त्यो गुण भर्नुहोस् आफूमा। जो गुणी छ गुणको पूजा हुन्छ। हेर्नुहोस्, कसैको पनि गुणको पूजा हुन्छ, बैगुनीलाई कसैले पनि सम्मान गर्दैन। त्यसैले आफ्ना बैगुणहरू, आफ्ना दोषहरूलाई खोजी खोजिकन हटाउने कोसिस गर्नुहोस्, तपाईँ सारा संसारमा पूजित हुनुहुन्छ। त्यसपछि हरिवास कृतम राज्यम, यसरी राज्य पाउनका लागि त्यसरी गयो। मनोज्ञातस्य पुत्रा स्यु दारा कृष्ण प्रसादतः, तिनकी पत्नी तिनको बिहा पनि गरिदियो, बिचरा अहिलेसम्म बिहा पनि भएको थिएन, अब त बिहा पनि गरिदियो, अब राजा नै हुने भएपछि त्यत्रो सुन्दर पुरुषलाई अब अकण्टक राज्य प्राप्त गरेको ज्ञानी भगवत कृपा प्राप्त भगवानको भक्त भएपछि के मिल्दैन त्यसलाई, भगवानको भक्तलाई सब चिज मिल्छ। उसले भने जस्तै श्रीमती पनि प्राप्त गर्यो। ततः स वर्धके प्राप्ते राज्य पुत्रम निवेश्य च, बुढो भइसकेको हुनाले उनको पिताले आफ्नो पुत्र त्यही लुम्पकलाई राज्य दिएर वन गए। साधयित्वा तथात्मान विश्वलोकम जगामस, उनले वनमा गएर मेरो पुत्रले यस प्रकारले अनुदानमा गरेको भक्तिद्वारा त मेरो भगवान खुसी भएर त्यस्तो दुष्टलाई यति सुन्दर बनाइदिनु भयो भने मैले भगवानको भक्ति गरेँ भने मलाई किन नगर्नु होला भनेर आफ्नो मन छोराबाट प्रेरणा पाएर आफ्नो मन भगवानमा लगाएर राज्य छोडिदिएर वनमा गएर उनको पिताको पनि कल्याण भयो। पुत्रका कारणले गर्दा पुत्रद्वारा प्रेरणा प्राप्त गरेर पिताको पनि उद्धार भयो। यही हो कुलम पवित्रम भनेको। यो भगवानको भक्ति मार्गमा लाग्यो र भगवानको कृपा प्राप्त गर्यो भनेदेखि उसबाट प्रेरित भएर उसका सम्पूर्ण कुल खानदानका व्यक्तिहरूमा पनि सद्मति आउँछ, सद्बुद्धि आउँछ र उनीहरूले पनि सत्मार्ग लिएर भगवानका कृपा पात्र बन्दछन्। यो कुरा बुझ्नुपर्छ। गत कृष्णस्य सान्निध्ये यत्र गत्वा न शोचति, कहाँ गए त उनका पिता भन्दाखेरि गतः कृष्णस्य सान्निध्ये, भगवान श्री कृष्णको सान्निध्यमा गए। यद गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जो भगवान भन्नुहुन्छ जहाँ गएपछि फर्किनु पर्दैन, न च पुनरावर्तते, न च पुनरावर्तते, भगवानको लोकमा गएपछि यो दुःखमय संसारमा फेरि आउनु पर्दैन, फेरि आउनु पर्दैन भन्नुहुन्छ क्या। हो त्यसो भए त्यस्तो लोकमा जहाँ गएर कस्तो छ त व्यवस्था भन्दा न यत्र शोको न जरा न मृत्यु नाति, जहाँ शोक रोग जन्म जरा मृत्यु भोग पीडा होइन आपत्ति भन्ने चिजै छैन, सदा आनन्द मात्रै छ, केवल आनन्द एक चिज मात्रै। त्यस्तो स्थानलाई उसले प्राप्त गर्यो। केले त भन्दा भक्तिको कारणले। एवं ये वै प्रकुर्वन्ति शफला एकादशी व्रतम, यस्तो यो महान महिमाले युक्त भएको शफला एकादशी उनीहरूले गरेर जो फल पाए, तपाईँहरूले सोच्नु होला कि उनले त गरे पाए, खोइ हामीलाई त यो कलियुगमा भन्छौँ नि, हामीहरू त यो कलियुगलाई दोष दिइदिन्छौँ, कसैलाई त हामीलाई त कहाँ होला र हामी त पाउँदैनौँ होला भन्छौँ, त्यस्तो होइन। भन्दै हुनुहुन्छ कि जसले पनि यस्ता प्रकारले श्रद्धा भक्तिपूर्वक यो शफला एकादशीको विधानले व्रत गर्छ, उपवास गर्दछ, रात्रि जागरण गर्दछ, हरिमा एक प्रकारले समर्पित हुन्छ भने इह लोके यस प्राप्य मोक्षं स्यात् अन्त्य संशयः। यस लोकमा सबै प्रकारका इच्छा आकांक्षा पुरा गरेर यस लोकका सबै सुखहरूलाई भोग्दै जीवनको अन्तिममा भगवान श्री हरिको दिव्य लोकमा जाने अधिकार सबैलाई छ, जसले निष्ठा र श्रद्धापूर्वक भगवान की परम पावन शक्ति स्वरूपा यी माता एकादशीको व्रतमा चाहिँ मन लगाउँछ र भक्तिपूर्वक विधिपूर्वक एकादशीको व्रत गरेर हरिमा आश्रित हुन्छ भने त्यो व्यक्तिले पनि सबै चाहेको जति जम्मै पाउँछ है, सबैले पाउँछ, जो गर्न सक्छ उसले पाउँछ, गर्नेलाई सधैँ पाइन्छ। त्यो कलियुग अर्को युग केहीले हुँदैन, केहीले बिगार्दैन त्यसलाई, गर्नेलाई जुन युगमा पनि पाइन्छ। धन्यास्ते मानवालोके सफला व्रतकारिण। त्यस कारणले भगवानले के भन्नुभयो? धन्यास्ते मानवालोके, यो मनुष्य लोकमा ऋषिमुनिका कुलमा भारतवर्षमा जन्मेका यी मानव मूर्तिहरू धन्य हुन्, जसले भगवानमा मन लगाउँछन्, एकादशीको व्रत गर्छन्, यी धन्य हुन्, यिनको जीवन सफल छ भन्नुभयो। तस्मिन् जन्मनि ते मोक्षं लभन्ते नात्र संशय। त्यही जन्ममा, एकै जन्ममा भगवानको आश्रयमा रहने व्यक्ति एकै जन्ममा भगवानलाई प्राप्त गर्छ मुक्ति। जो देवता ब्रह्मादिहरूले पनि हजारौँ लाखौँ वर्ष बिताउनुपर्छ मुक्ति पाउनका लागि, तर मानवले 100 वर्षको छोटो उमेरमा भगवानमा मन लगाइदियो भनेदेखि यहीँबाट सिधै कहिल्यै दुनियाँको झन्झटमा नपर्ने त्यस्तो दिव्य सुखलाई प्राप्त गर्छ, मुक्ति प्राप्त गर्दछ, यसमा कोही शङ्का छैन। केवल मनुष्यले पाउँछ होइन, यस्ता भक्तहरूको आश्रयमा पशु मनुष्य पक्षी वा एक वैष्णव संश्रयात, यस्ता भगवानका आश्रयमा रहने, वैष्णवको आश्रयमा, वैष्णवको अधीन, वैष्णवका घर वरिपरि रहने पशु मनुष्य पक्षीहरू पनि मुक्त हुन्छन्। जस्तो वैष्णव पवित्र भक्तिवाला वैष्णवका घरका वरिपरिका नालीका किराहरू पनि मुक्ति प्राप्त गर्दछन्, गोठमा पालेका गाईले मुक्ति प्राप्त गर्छन्, उनका घरमा पालेका कुकुर बिरालाले मुक्ति प्राप्त गर्छन्, उनको आश्रयमा रहने सम्पूर्ण जीव जन्तुहरूले बोट बिरुवा बगैँचाका तिनीहरूको आत्माले समेत मुक्ति प्राप्त गर्दछ। तर वैष्णवता पवित्र हुनु पर्यो। वैष्णवताको पवित्रता छैन भने अनि त्यो एकाग्रता छैन, अनन्यता छैन, स्वरूप विरुद्ध कर्म गर्छ भने त्यो वैष्णवको आश्रयमा वरिपरिका बिरुवा समेत मुक्ति हुन्छन्, किरा कमिला मुक्ति हुन्छन्, बोट बिरुवाहरू मुक्ति हुन्छन्, त्यसै प्रकारले पशु पक्षीहरू मुक्ति हुन्छन्। पशु मनुष्य पक्षी वा पशु कि चराचुरुङ्गीहरू पनि त्यो वैष्णवको घरमा आउँछन् भने त्यहाँ त्यो घरमा आउने चराचुरुङ्गीहरू पनि मुक्ति हुन्छन्, तिनलाई पनि भगवान्ले कृपा गर्नुहुन्छ। त्यस्तो महिमा हो भन्नुहुन्छ। त्यसो भए भगवानको भक्तिले के दिँदैन, कसलाई दिँदैन भन्ने कुरा। त्यसो भए यो कलियुगमा कहाँ पाइन्छ, हामीहरूलाई कहाँ हुन्छ, हामी त पापी हौँ, यी सब कुराहरू नकारात्मक सोच राख्नु हुँदैन। गर्नेलाई जहाँ पनि पाइन्छ, जहिले पनि पाइन्छ। योभन्दा पापी को होला त यसले, जसले कि आफ्नो पिताले नै घरबाट निकालिदिएको छ, महाअपराधी थियो, तर यसले पनि अज्ञानमा नजानेर गर्दा त उसलाई प्राप्त भयो भने तपाईँहरूले श्रद्धा भक्तिपूर्वक नै हामीहरूले गऱ्यौँ भने भगवान्ले कृपा नगर्नु होला र? अवश्य गर्नुहुन्छ। रक्षिष्यति विश्वास, अवश्य हाम्रो परमात्मा दयालु हुनुहुन्छ। त्यस्तै पुतना जस्ती विष पिलाएर बालकलाई घात गर्ने वाली बालघातिनीलाई त भगवान्ले ल मुक्ति भनेर त्यसलाई त मुक्ति दिनुहुन्छ, पौण्ड्रक जस्तालाई मुक्ति दिनुहुन्छ भने प्रेमपूर्वक भक्ति गर्नेहरूलाई मुक्ति नदिनु होला भगवान्ले। त्यसमा विश्वास गर्नुपर्छ। रक्षिष्यति विश्वास, मेरो भगवान सत्य प्रतिज्ञ हुनुहुन्छ, अवश्य पनि रक्षा गर्नुहुन्छ, अवश्य पनि मुक्ति दिनुहुन्छ, यसमा कोही दुविधा छैन भनेर विश्वास गर्नुपर्छ। सबैले प्राप्त गर्छन्। सबलायास माहात्म्यं श्रवणादपि विषाम्पते राजसूय फलं प्राप्य वसेत् स्वर्गे न च मानव। सफला एकादशीमा अब गर्न सकेन, विधि विधान बुझेन, अब भएन त्यो तरिका, तैपनि कम्तीमा महात्म्य मात्रै सुनेको छ, महिमा मात्रै सुनेको छ भने पनि भन्नु, महात्म्य मात्रै सुनेको छ भने पनि त्यसले चाहिँ राजसूय अश्वमेध आदि गरिएका ठुला ठुला यज्ञहरूको जो फल बताइएको हुन्छ ती फल उसलाई प्राप्त हुन्छन् र उसले स्वर्ग चाह्यो भने स्वर्गमा बस्न सक्छ र यही लोकमा सुखी भएर बस्न चाहन्छ यो लोक पनि पाइन्छ र भगवानको कृपा प्राप्त गरेर निरन्तर अपरावर्ती लोकलाई प्राप्त गर्न चाहन्छ अर्थात् वैकुण्ठ प्राप्त गर्न चाहन्छ भने भगवान्ले कृपा गरेर त्यो पनि दिनुहुन्छ। यो महिमाले युक्त भएको सफला एकादशी। राजन, तपाईँले सोध्नुभयो, तपाईँलाई त सबै कुरा थाहा थियो, तर यो महिमा बुझ्न नसकेका अरूलाई पनि यो माध्यमले तपाईँले सुनाइदिनुहुन्छ र सबैले यो तरिका अपनाएर भगवान्लाई खुसी गर्नु हाम्रो जीवनको परम लक्ष्य भन्ने कुरा बुझुन् भनेर मैले तपाईँलाई सुनाएँ, सुन्नुभयो। अब बाँकी अरू पछि सुन्नु। श्री एकादशी महारानीको, श्री कृष्णचन्द्र भगवानको, वैदिक सनातन धर्मको जय जय श्रीमन्नारायण। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय